अब यहाँबाट गोली लागेर यता निस्केको तपाईँको चाहिँ सास त्यो फोक्सोमा प्वाल परेर सास चाहिँ मुखबाट नआएर त्यो उबाट आउँथ्यो कि प्वालबाट सास सास निस्किन्थ्यो।
प्वालबाट। ओहो,
चारवटा आउँथ्यो, चारवटा हेलिकप्टरहरू परिचालन गरेको थियो। चारैवटा हेलिकप्टर बाटोमा पुरै चाहिँ हामी हिँडिरहेको फर्मेसनमा उसले गोली हान्थ्यो।
बाटोमा नजिक नजिक आएर
एकदम नजिक नजिक आएर माथिबाट तपाईँको चाहिँ बमहरू पनि खसाल्थ्यो, प्लस गोली पनि हान्थ्यो। हो, एलएमजी कब्जा गरेर त्यसपछि गएर एलएमजी चाहिँ तपाईँ बाहिर दिँदाखेरि चाहिँ मलाई गोली लागेको हो।
भयो। पछाडि कुन कुन भागमा लाग्यो सर?
मेरो दुइटै खुट्टामा, एउटा खुट्टा नै चुट्टिएको थियो त्यो उसको चाहिँ आर्मीको चुट्टिएको थियो।
आर्मीकै, आर्मीले हानेको, आर्मीले।
हो, आर्मी नै घाइते भएको थियो। अनि घाइते भइसकेपछि उसले के भन्यो भन्दाखेरि कुनै पनि हालतमा चाहिँ उनलाई चाहिँ ल्याउनुपर्छ भन्ने थियो राजु नेपालीलाई।
ओहो, राजु नेपालीलाई
त्यो चाहिँ निर्देशन चाहिँ त्यो कमान्डो ग्रुपलाई त्यो चाहिँ नहान्ने, उहाँलाई चाहिँ छोपेर मात्रै ल्याउने भन्ने थियो, युद्धबन्दी बनाएर ल्याउने भन्ने थियो।
नहान्ने भन्ने थियो।
पुरै चाहिँ लडाइँ चलिरहेको थियो, पुरै चाहिँ अब धुवाँ धुवाँ मात्रै थियो पुरै बेनी बजार पुरै चाहिँ तपाईँको चाहिँ तल देखिने स्थिति पनि थिएन, त्यस्तो थियो बम बारुदको धुवाँले।
बेनी बजार बम बारुदको धुवाँले। सर, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
हवस्, धन्यवाद हजुरलाई पनि नमस्कार।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ शक्तिजी? म तपाईँलाई सुरुमा चाहिँ मनैदेखि म र मेरो परिवारको तर्फबाट आभारी दिन चाहन्छु, किनभने म योभन्दा केही वर्ष अगाडि चाहिँ अति सिकिस्त बिरामी हुँदाखेरि तपाईँले फोन मार्फत भए पनि निकै ठुलो समन्वय गरिदिनु भयो होइन। त्यो कोभिडको समयमा म मृत्युको शैय्यामा छटपटाउँदै गर्दाखेरि तपाईँले जुन गुण लगाउनु भएको छ यसको लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ सर। मनैदेखि तपाईँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि यो पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ सर?
यस्तो छ, विशेष गरेर म त तपाईँको चाहिँ जुन चाहिँ मेरो राजनीतिक पृष्ठभूमि छ, अब त्यो राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति भएको कारणले गर्दाखेरि अहिले पनि म चाहिँ तपाईँको पार्टी सङ्गठन, त्यसपछि गएर तपाईँको चाहिँ जनताहरूको प्रत्येक तपाईँको चाहिँ दुःख कष्टहरूमा साथ दिने कुरा र त्यसपछि गएर जनसेवामै म चाहिँ बढी चाहिँ खटिरहेको छु अहिले।
हो, हजुर, हो, जनताकै माझमा हुनुहुन्छ।
हजुर, जनताकै बिचमा छु म अहिले।
तपाईँको पुर्ख्यौली घर चाहिँ कालीकोट है?
कालीकोट, हजुर हो।
कुन ठाउँ हजुर?
मेरो कालीकोट चाहिँ अब त्यतिखेर चाहिँ कुमालगाउँ गाविस पर्छ, अब अहिले चाहिँ तपाईँको चाहिँ नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ अहिले चाहिँ।
हजुर। ए, तपाईँ लामो समय चाहिँ जनयुद्धमा त्यो पनि जनसेनाको भूमिकामा रहनुभयो नि है?
हजुर हो, छापामार हुँदै त्यसपछि गएर तपाईँको चाहिँ अब जनमुक्ति सेनाबाट त्यसपछि पछि चाहिँ अवकाशमा निस्कियो।
हो, हजुर। ए शक्तिजी, आज हामी खास गरेर चाहिँ तपाईँको जिन्दगीसँग जोडिएको एउटा ऐतिहासिक घटना, म्याग्दी जिल्लाको सदरमुकाम बेनीको हमला, जनमुक्ति सेनाहरूले गरेको हमला, जहाँ चाहिँ पासाङ सैन्य कमान्डर र विप्लव चाहिँ कमिसार हुनुहुन्थ्यो र त्यो हमलाको तपाईँहरू चाहिँ सिलेक्टेड कमान्डो फोर्स होइन, त्यति बेलामा अझ मुख्य भूमिकामा तपाईँहरू।
हजुर,
आज हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। शक्तिजी, त्यो बेनीको त्यो चर्चित त्यो हमलाको तयारी चाहिँ कुन कुन भूगोलहरूमा भयो तपाईँहरूको फर्मेसनको चाहिँ?
यस्तो थियो हाम्रो चाहिँ तपाईँको चाहिँ सायद रोल्पाको लुकुम भन्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ त्यसको ब्रिफिङ भएको थियो।
लुकुमको,
हजुर, लुकुममा तपाईँको चाहिँ हाम्रो, हजुर रुकुम जिल्लामा पर्छ, लुकुम भन्ने ठाउँमा चाहिँ त्यसको चाहिँ तयारी भएको थियो।
रुकुम जिल्ला पर्छ सर त्यो? हजुर हजुर,
अब त्यसको फोर्टिफिकेसनहरूको विषयमा चाहिँ तपाईँको चाहिँ त्यसपछि अब स्थलगत चाहिँ सबै चाहिँ जुन तपाईँको चाहिँ त्यहाँ अनुगमन भएको हुन्थ्यो, रक्की भएको हुन्थ्यो, हो त्यसैको चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष रूपमा तपाईँको चाहिँ अब संरचना नै बनाएर यस्तो प्रकारको चाहिँ यसको चाहिँ तपाईँको फोर्टिफिकेसन छ र यो ढङ्गले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो आक्रमण हुन्छ भन्ने टाइपले चाहिँ त्यसको ब्रिफिङ हुन्थ्यो।
हो हो। ए ए, त्यो नक्सा नै उतारिएको हुन्थ्यो नि सर?
त्यो चाहिँ हजुर नक्सा नै पुरै चाहिँ तपाईँको चाहिँ जे त्यसको फोर्टिफिकेसन जस्तो प्रकारको छ त्यस्तै हुन्थ्यो त्यो पुरै।
ए, घर छ भने घर बनाइएको?
घर छ भने घर, खोला छ भने खोला, खोल्साहरू छ भने खोल्साहरू, त्यसपछि गएर तपाईँको चाहिँ त्यसको चाहिँ भित्र जे जे छ, चौरहरू छ भने चौर, रुख छ भने रुख, जे छ त्यो सेम जे त्यहाँ छ त्यो संरचना पुरै बनाइएको हुन्थ्यो।
ए हो,
त्यसको चाहिँ हाम्रो ब्रिफिङ चाहिँ तपाईँको लुकुममा भएको हो।
ए पासाङद्वारा नै हो सर?
अनि हजुर हो, एकदम हामीलाई
उहाँ चाहिँ प्रत्यक्ष रूपमा खट्नु भएको थियो भन्ने सुनिन्छ कि?
प्रत्यक्ष रूपमा उहाँले नै आफै नै चाहिँ तपाईँको चाहिँ ब्रिफिङ गरेर अब त्यो पहिलो कुरा चाहिँ अब तपाईँको त्यतिखेरको सन्दर्भमा अब सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ योजना थियो त्यो।
हजुर हजुर, हो
अब त्यो योजना तपाईँको चाहिँ हाम्रो देशैभरिको चाहिँ तपाईँ सिलेक्टेड फोर्सहरू चाहिँ केन्द्रित थियो।
हो,
अब केन्द्रित हुने भएको कारणले गर्दाखेरि तपाईँको त्यसको प्रत्यक्ष कमान चाहिँ पासाङले गर्नुभएको थियो र अब तपाईँको चाहिँ उहाँले नै त्यसको चाहिँ सबै कुरा चाहिँ त्यसको फोर्टिफिकेसनदेखि लगाएर सबैको चाहिँ ब्रिफिङ उहाँले नै गर्नुभएको थियो।
हजुर। कति समय जति भयो सर त्यहाँ लुकुमतिर चाहिँ तपाईँहरूको बसाइ?
हामीहरू चाहिँ यस्तो भयो हाम्रो त फेरि अब तपाईँको चाहिँ म त्यतिखेर हाम्रो यो भेरी कर्णाली ब्युरो भन्ने थियो, त्यो अन्तर्गतमा चाहिँ हामीहरू कार्यरत थियौँ होइन।
हो। हजुर।
अब त्यसपछि गएर तपाईँको चाहिँ हामीहरूले अब त्यतिखेर अब हिँडेर जानुपर्ने, हिँडेर जाँदाखेरि नै कैयौँ टाइम लागिसकेको थियो बाटोमा।
ए, भेरी कर्णालीबाट आधार क्षेत्रमा जानलाई?
अब त्यही पनि हजुर आधार क्षेत्रमा। त्यसपछि गएर त्यहाँ गइसकेपछि हामी त समथिङ तपाईँको चाहिँ 5-7 दिन जति बस्यौँ त्यहाँ, 5-7 दिन जति बस्यौँ।
हजुर। ए हजुर।
र त्यही अनुसार त्यो बिचमा चाहिँ तपाईँ त्यो 5-7 दिनमै होइन, फेरि चाहिँ अब पालो पालो सबै त्यहाँ अब तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ टुकुटीहरू थियो हाम्रो होइन, जनमुक्ति सेनाको त्यो फरक फरक टुकुटीलाई आफ्नो चाहिँ आर्क अनुसारको चाहिँ तपाईँ ब्रिफिङ हुन्थ्यो।
ए ओ ओ हजुर
अनि त्यसपछि गएर हाम्रो सायद 2 दिन कति चाहिँ त्यसको चाहिँ ऊ थियो के अरे ब्रिफिङ।
हजुर।
अनि त्यो ब्रिफिङ सिद्ध्याइसकेपछि अनि हामी चाहिँ फेरि चाहिँ अब तपाईँको चाहिँ सम्बन्धित ठाउँतिर अगाडि बढ्यौँ।
भेरी कर्णालीको त्यो जनमुक्ति सेनाहरूको सिङ्गो फर्मेसन नै आधार क्षेत्रमा गएको हो कि यता पनि थियो सर कि?
नै यस्तो थियो जस्तो तपाईँको चाहिँ भेरी कर्णालीको पनि तपाईँको चाहिँ सिङ्गो फोर्स होइन, यहाँ पनि तपाईँको चाहिँ अब यहाँ आउनुपर्ने चाहिँ के अरे यहाँ आइपर्ने चाहिँ समस्याहरूलाई समाधान गर्नुको लागि यहाँको चाहिँ तपाईँको चाहिँ विषयलाई पनि हल गर्नुको लागि सेक्युरिटी सहितको सबै कुरा हुन्थ्यो नि त।
हो हो हो।
अनि त्यस्तो भएको कारणले गर्दा त्यो केही फोर्स यहाँ पनि थियो, अब केही सिलेक्टेड फोर्स त तपाईँको चाहिँ उता गएको थियो भेरी कर्णालीबाट।
हजुर। ए हजुर। त्यसपछि तपाईँहरूको त्यहाँ तयारी चाहिँ लगभग लगभग पुरा भयो।
हजुर त्यो तयारी पुरा भयो। तयारी पुरा भइसकेपछि हामी चाहिँ तपाईँको चाहिँ रोल्पाको चाहिँ जलजला हुँदै त्यसपछि गएर तपाईँको चाहिँ बागलुङको ढोरपाटन हुँदै उता मुना गाउँ हुँदै अनि त्यसपछि गएर हामीहरू चाहिँ अगाडि बढ्यौँ।
ए हजुर। निकै ठुलो फर्मेसन भन्ने बुझिन्छ है।
धेरै ठुलो फर्मेसन थियो नि त्यतिखेर त। तपाईँको चाहिँ अब एउटा ग्रुप अगाडि गयो भने कुनै ठाउँमा चाहिँ दोकानमा चाहिँ तपाईँको चाहिँ खाइ दोकानहरू बाटोमा भेटियो भने त्यो दोकानहरू कुनै पनि पछि चाहिँ लास्ट लास्टको फोर्सले त केही पनि किन्न पाउँथेन कि, सबै पुरै खाली हुन्थ्यो।
हो, यो खाली नै हुन्थ्यो है सर।
त्यस्तो अवस्था थियो।
त्यो यात्राको कुरा गरौँ न, त्यति बेलामा बेनी हमलामा जाँदा चाहिँ तपाईँहरूको झोलामा के के राखिएको थियो? ड्राई फ्रुटहरू साटुसम्म राखिएको थियो भन्ने सुनिन्छ नि।
यस्तो थियो हामीसँग चाहिँ तपाईँको चाहिँ त्यतिखेर के हुन्थ्यो भन्दाखेरि विशेष गरेर अब तपाईँ सातु नै सबैभन्दा बढी प्रयोग हुन्थ्यो होइन।
हजुर।
अब हामी चाहिँ अब जहाँ पाए त्यहीँ अब खाना पकाएर खाने स्थिति पनि हुन्थेन।
हो हो
सातुहरू भयो, त्यसपछि गएर चिउराहरू भयो, चाउचाउहरू भयो, भेलीहरू भयो, त्यस्तो हुन्थ्यो।
हो। ए,
त्यो हामीसँग अनिवार्य बोकेरै हिँड्थ्यौँ हामीहरूले।
त्यो जनताहरूले बनाएर दिएको हो?
हजुर हामीसँग त हामीले आफै बनाएर हुन्थेन। अब आधार इलाकामा चाहिँ तपाईँको जनताहरूले बनाएर अनि त्यसपछि गएर त्यो पुरै प्याकिङ गरेर अनि त्यसपछि गएर मासुको सुकुटीहरू पनि हामीहरूलाई त्यो प्याकिङ हुन्थ्यो, त्यो सबै प्याकिङ गरेर जनताहरूले दिन्थ्यो र त्यसपछि गएर हामीले त्यही लगेर चाहिँ खाने हुन्थ्यो जनमुक्ति सेनाहरूले।
हो हो हो। त्यो कारबाहीमा जानुभन्दा अगाडि त्यो जनताहरूले तपाईँहरूप्रति देखाएको त्यो माया होइन सर?
यस्तो हुन्छ सर, जस्तो तपाईँ कारवाहीमा जानुभन्दा अगाडि त तपाईँ हामीहरूलाई यति तपाईँ चाहिँ फुलमाला लगाएर जनताहरूले बिदाई गरेर पठाउनुहुन्थ्यो कि। अब आधार इलाकाहरू त्यो लडाइँमा जानुभन्दा अगाडि अब तपाईँहरू चाहिँ लडाइँमा जाँदै हुनुहुन्छ, अब तपाईँहरूले चाहिँ अब त्यहाँ लडेर चाहिँ तपाईँहरूले जित्नुभयो भने हाम्रो मुक्ति हुन्छ र त्यसपछि गएर तपाईँहरूको चाहिँ अब त्यहाँ तपाईँहरूले कारणवश कुनै अब ऊ भयो घटना भयो, त्यसपछि गएर तपाईँहरू चाहिँ अब भोलि चाहिँ मर्नुभयो भने तपाईँहरू शहीद बन्नुहुन्छ।
ए, लडाइँमा जानु अघि? हो हो हो।
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ हामीहरूको यो बिदाई चाहिँ अन्तिम पनि हुनसक्छ भनेर जनताहरूको पुरै लस्कर लाम लस्कर लागेर पुरै फुलमालासहित बिदाई गर्ने चाहिँ सिस्टम हुन्थ्यो त्यतिखेर।
त्यति बेलाको त्यो क्षण त निकै कारुणिक थियो होला नि है सर?
कारुणिक यस्तो हुन्थ्यो सर, जस्तो तपाईँको चाहिँ हो त्यो यस्तो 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 हुन्थ्यो सर, जस्तो तपाईँको चाहिँ त्यतिखेर के हुन्थ्यो भन्दाखेरि हामीहरूलाई चाहिँ त्यहाँ मरिन्छ, त्यसपछि गएर तपाईँको चाहिँ यो चाहिँ तपाईँको लडाइँमा चाहिँ हामीहरू सिद्धिन्छौँ भन्ने कुरा चिन्ता हुन्थेन।
किनकि युद्धमा जाँदै गरेको सिपाहीहरूले बिदाई गर्नु। हो। ए
किन चिन्ता हुन्थेन भन्दाखेरि हामी एउटा चाहिँ वर्गीय युद्धमा लडिरहेका थियौँ, जो कि तपाईँको चाहिँ त्यतिखेरका तत्कालीन तपाईँको चाहिँ अब जुन चाहिँ तपाईँको चाहिँ त्यतिखेरका चाहिँ शासकहरू जो थिए, अब तिनी शासकहरूले गरेको अन्याय र अत्याचारको विरुद्धमा चाहिँ हामीहरूको चाहिँ एउटा चाहिँ युद्धको सङ्घोष भएको थियो।
हो। हजुर।
त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो कुरालाई सम्झेर हामीले चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर मरिन्छ कि भनेर हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो डर मान्ने, त्यसपछि गएर त्रसित हुने भन्दा उत्साहित भएर जान्थ्यौँ हामीले।
ए
किन उत्साहित भएर जान्थ्यौँ भन्दाखेरि तपाईँको शासकहरूको विरुद्धको यो लडाइँ हो, यो विरुद्धमा लड्दै जाँदाखेरि तपाईँ हामीहरू शहीदहरू पनि हुन सक्छौँ।
हो। हजुर।
शहीद हुँदै गर्दाखेरि तपाईँको चाहिँ हामी चाहिँ देशको निमित्त शहीद हुने हो, चाहिँ परिवर्तनको निमित्त हुने हो।
हो
त्यसपछि गएर तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ सामन्त वर्गहरूले जुन चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ दमन गरेर राखिरहेको चाहिँ जुन चाहिँ समुदाय छ, त्यो समुदायको पक्षमा हामीले बलिदान गर्ने हो भनेर चाहिँ तपाईँ एउटा प्रकार उत्साह हुन्थ्यो र त्यो जाने सवालहरूमा कोही पनि निराशमा हुन्थेनन्, उत्साहित हुन्थे।
हो हो। उत्साहित है।
निराश कतिखेर हुन्थे भन्दाखेरि जब चाहिँ हामी लडाइँमा फर्किन्छौँ, लडाइँबाट फर्किँदै गर्दा हामीसँगै रहेका चाहिँ कैयौँ साथीहरू शहीद हुन्थे होइन, कैयौँ साथीहरू घाइते हुन्थे।
हो हो।
त्यतिखेर चाहिँ तपाईँको चाहिँ अब आफ्नै साथी चाहिँ गुमाउँदाको चाहिँ तपाईँको जो पीडा हुन्छ नि, हो त्यसले चाहिँ एउटा कुरा के गर्थ्यो भन्दाखेरि एउटा चाहिँ पीडा पनि हुन्थ्यो।
हो हो
एउटा कुरा हामीले त्यसले त्यो कुराले फेरि के गर्थ्यो भन्दा आत्मबल हाम्रो किन बढ्थ्यो भन्दाखेरि त्यो साथीको चाहिँ तपाईँ बलिदानले तपाईँको चाहिँ हामीले अब त्यसको फेरि चाहिँ तपाईँ बदला लिनुपर्छ, बदलाका भावसाथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त्यस्तो प्रकारको फेरि चाहिँ तपाईँको एउटा हौसला पनि हुन्थ्यो त्यो उहाँहरूको बलिदानले।
हो हो। हजुर सर, हामी त्यो यात्रातिर लाग्यौँ होइन। यात्रा निकै कठिनपूर्ण थियो भन्ने छ है।
हजुर एकदम कठिन थियो यात्रा त। तपाईँको रातिको अब हिँडाइ हुन्थ्यो, दिनमा त हामी हिँड्नै पाउँथेनौँ होइन।
हो हो हो।
हामी मुना गाउँ जाँदासम्म जस्तै फोर्टिफिकेसन जुन प्रकारको थियो नि, हामीलाई चाहिँ त्यहाँ ब्रिफिङ भयो, तर चाहिँ तपाईँको चाहिँ त्यो बेनी नै हो भन्ने चाहिँ हामीलाई थाहा थिएन।
ए
जब तपाईँ हामी मुना गाउँ पुगिसक्यौँ, मुना गाउँ पुगिसकेपछि होइन बागलुङमा पर्छ त्यो, मुना गाउँमा बागलुङ जिल्लामा पर्छ हो।
मुना भन्ने चाहिँ कुन जिल्ला सर? म्याग्दी हो? बागलुङको। ए हजुर सर।
त्यहाँ पुगिसकेपछि बल्ल चाहिँ हामीलाई थाहा भयो कि जस्तै त कमान्डरहरूले भनिसकेपछि हामी चाहिँ म्याग्दी आक्रमण गर्न जाँदैछौँ भन्ने कुरा बल्ल थाहा भयो।
त्यहाँ पुगेपछि
हजुर, त्यसपछि गएर त्यहाँ भयो। त्यसपछि गएर हामीहरू त तपाईँ हिँडेको हिँडै तपाईँको चाहिँ कहिले चाहिँ खाली खुट्टाको तपाईँको चप्पल पनि हुन्थेनन् होइन।
हो
त्यसपछि गएर जुत्ता पनि अब तपाईँको चाहिँ कहीँ चाहिँ अब च्यातियो भने चाहिँ अब बाटोमा जहाँ पाए त्यहीँ जुत्ता पनि पाउँथेन। हामी सहरी, एकदम सहरी इलाकाभन्दा पनि जङ्गली बाटो चाहिँ बढी प्रयोग गर्थ्यौँ।
हो, खाली खुट्टा नि हिँड्नु पर्यो। हो
अब त्यस्तो गर्दाखेरि त थुप्रै थुप्रै दुःख कष्टहरू चाहिँ हुन्थे।
हजुर। कति बजीतिर पुग्नुभयो सर बेलुकी?
बेलुकी सायद हामीलाई चाहिँ त्यो तपाईँको चाहिँ आक्रमण गर्ने 10 बजेको टाइम थियो जस्तो लाग्छ होइन। मलाई ठ्याक्कै अहिले चाहिँ टाइम एक्ज्याक्ट भएन, अहिले चाहिँ धेरै वर्ष भइसक्यो होइन।
हजुर। हो हो।
अनि त्यसपछि गएर तपाईँको चाहिँ सायद 10 बजीतिर हो जस्तो लाग्छ। 10 बजीतिर चाहिँ हामीहरू चाहिँ बेनी पुगिसकेका थियौँ।
तपाईँहरूको आर्क चाहिँ कुन साइडबाट सर?
हाम्रो चाहिँ तपाईँको चाहिँ बेनी बजारदेखि ठ्याक्कै चाहिँ तपाईँको चाहिँ पूर्व साइडतिर हो जस्तो लाग्छ। पूर्व साइडतिर यस्तो पाखा छ, एउटा पाखो छ तपाईँको चाहिँ सल्लाहको समथिङ के को रुखहरू छ हो, त्यो साइडतिरबाट चाहिँ हाम्रो आर्क थियो।
हजुर। सम्बन्धित आर्कहरूमा पुग्नुभन्दा अगाडि नै बजारमा भिडन्त भयो भन्ने सुनिन्छ हो?
छैन, त्यस्तो भएको होइन। जस्तै तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ एसाल्ट ग्रुपसँग भयो होला होइन, तर हामीहरूको चाहिँ तपाईँ विशेष कमान्डो फोर्स भन्ने थियो कि एकजना 100 जनाको टोली, 100 जना यस्तो थियो।
ए हो। ए त्यो चाहिँ कसरी निर्माण गरिएको थियो सर?
त्यसभित्र के थियो भन्दा तपाईँको चाहिँ विगतका लडाइँहरूमा चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ प्रस्तुति छ नि हो, त्यो प्रस्तुतिलाई चाहिँ हेरेर यो साथीले चाहिँ यो भूमिका निर्वाह गर्न सक्छ भन्ने टाइपको चाहिँ त्यो उ गरेर मूल्याङ्कन गरेर अब त्यसमा चाहिँ तपाईँको अत्याधुनिक हतियार AK-47हरू भए, त्यसपछि गलिलहरू भए होइन, त्यो इन्सासहरू भए, अनि M16हरू, त्यसपछि गएर अर्को कुरा तपाईँको चाहिँ हामीसँग प्रायः हल्का हतियारहरू थियो त्यो भित्रको ग्रुपसँग।
हो हो,
त्यो हतियारहरू चाहिँ तपाईँको चाहिँ सहित तपाईँ 100 जनाको ग्रुप थियो, त्यो तपाईँको चाहिँ कमान्डर ग्रुपहरू मात्रै थियो प्रायः फेरि त्यो।
त्यो मध्ये तपाईँ एकजना।
हजुर, त्यो मध्येको चाहिँ एउटा सदस्य म पनि थिएँ।
ए त्यसपछि तपाईँहरूको चाहिँ कसरी सुरु भयो सर त्यहाँ चाहिँ अब?
हजुर, त्यो यस्तो जस्तै अब हामीहरूको जिम्माको हिसाबले के थियो भन्दा तपाईँ एसाल्ट ग्रुप त्यहाँ पुग्नुभन्दा पहिला हामीहरूले तपाईँको चाहिँ भित्र गएर त्यो तारहरू काटिसक्नुपर्ने थियो कि जुन चाहिँ तपाईँको चाहिँ त्यो ब्यारेकको वरिपरि लगाएको जुन काँडे तारहरू हुन्छ त्यो काटेर भित्र प्रवेश गरिसक्नुपर्ने, त्यो हो हामीहरूको टिमको काम हो।
हो हो, तपाईँहरूको टिमको काम कमान्डोको।
त्यसपछि जब फायर खुल्ने भन्दा पहिला हामीले त्यो काटिसकेका थियौँ त्यो। अनि त्यसपछि
ए त्यो फर्स्ट एसआरले चाहिँ फायर खोल्नुभन्दा अगाडि नै
खोल्नुभन्दा अगाडि नै हामीहरू चाहिँ तपाईँको चाहिँ त्यो तारहरू काटिसकेका थियौँ र त्यसपछि बल्ल चाहिँ फायरिङ भएको हो।
सर? त्यति बेलासम्म तपाईँहरूले तार काट्ने बेलासम्म चाहिँ आर्मीबाट कुनै पनि फायरिङ भएन?
कुनै पनि फायरिङ भएन त्यो उनीहरूले थाहै पाएन नि त्यो कुरा।
ए त्यसपछि सर
त्यसपछि अब जब फायरिङ खुल्यो, फायरिङ खुलिसकेपछि अब हामीले चाहिँ सबै रेडी बनाइसकेका थियौँ त्यो भित्र छिर्ने ठाउँहरू होइन।
बाटो छिर्न? ए हजुर
अनि त्यसपछि गएर फटाफट तपाईँको हामीहरू पनि अगाडि बढ्दै गयौँ। त्यसपछि एसाल्ट ग्रुपहरू अगाडि बढ्यो, अनि लडाइँ चाहिँ जारी रह्यो।
हजुर हजुर।
अब तपाईँको चाहिँ उसको पनि अत्याधुनिक तपाईँको चाहिँ हतियारहरू प्रयोग भयो।
हो
अब तपाईँको चाहिँ उसको पनि अब फोर्टिफिकेसन त पहिलाको भन्दा धेरै विकसित गरिसकेको थियो उसले पनि होइन।
हो।
त्यसपछि गएर तपाईँको चाहिँ लडाइँ हुँदै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ अब लामो भयो लडाइँ, त्यहाँ लामो भयो।
ए
त्यसपछि गएर बिहान 6 बजेतिर चाहिँ हामीहरू केही ग्रुप त 6 बजेतिर रिटर्न भयौँ, अरू बाँकी चाहिँ ग्रुप चाहिँ अब लडाइँ भइराख्यो।
हो
धमधमै 9-10 बजेतिर चाहिँ अब लडाइँ चाहिँ तपाईँको चाहिँ अब पूर्ण रूपमा चाहिँ आर्मी ब्यारेक चाहिँ ध्वस्त भयो होइन।
हो
अरू चाहिँ अब जिपरकादेखि लगायत कारागारहरू सबै कब्जा भए, तर आर्मी चाहिँ ध्वस्त चाहिँ पूर्ण रूपमा भयो।
हो।
तर जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ कब्जा हुनुपर्थ्यो त्यो ढङ्गले चाहिँ कब्जा चाहिँ भएन त्यतिखेर।
ए हजुर। सर बेलुकी चाहिँ अलि बढी भीषण चाहिँ कति बजीतिर भयो सर?
10 बजे फायरिङ खुलिसकेपछि तपाईँको चाहिँ फेरि यस्तो थियो, हाम्रो चाहिँ पहिलो चरणमा चाहिँ जब चाहिँ फायरिङ खुलिसकेपछि तपाईँको चाहिँ लङ रेन्जहरू तपाईँको चाहिँ अब 81हरू भयो होइन।
हो
त्यसपछि गएर तपाईँको चाहिँ अब यो रकेट लन्चरहरूद्वारा आक्रमण गर्ने चाहिँ ऊ थियो, के अरे त्यो त्यतिखेरको चाहिँ प्लान थियो।
हो हजुर।
त्यो अनुसार पहिलो चरणमा चाहिँ तपाईँको फायरिङ खुलिसकेपछि रकेट लन्चरहरू तपाईँ 81बाट फायर भयो होइन ब्यारेकमा।
ब्यारेकमा? ए
अनि त्यसपछि गएर अब तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँ यो भूगोल के अरे भवनहरू यताउता तपाईँ जुन चाहिँ त्यसको चाहिँ संरचना त्यो ध्वस्त भइसकेपछि अनि सानो हतियारद्वारा चाहिँ तपाईँको चाहिँ लडाइँ भयो।
हो।
त्यो हुँदाखेरि त तपाईँको चाहिँ करिब करिब 12-1 बजीतिरबाट त धेरै भीषण लडाइँ भइहाल्यो नि,
ओहो, ब्यारेकबाट त असाध्यै धेरै भीषण फायर हुन्थ्यो भन्ने छ कि सर है?
भएको थियो त्यो त भइहाल्छ एकदम एकदम हो।
टाउको उठाउन सकिन्न थियो भन्ने छ है नि त त्यहाँ त।
उसले उसँग पनि अत्याधुनिक हतियार थियो, त्यसपछि गएर धेरै हतियारहरू थियो होइन। त्यसपछि गएर त्यस कारणले गर्दाखेरि उसले चाहिँ प्रतिकार त गरिहाल्छ नि।
हो। तपाईँहरू चाहिँ त्यो फर्स्ट एसल्ट सँगसँगै जाने होइन सर भित्र?
हामी फर्स्ट एसाल्टभन्दा पनि अगाडि हो अझै, पहिलो चरणमा सुरुमा हामीहरू हो, त्यसपछि गएर तपाईँ त्यो एउटा चाहिँ त्यो कमान्डो ग्रुप भन्ने जो थियो त्यो चाहिँ पहिलो चरणमा, त्यसपछि गएर तपाईँ एसाल्ट हो।
ए हो। ए तपाईँहरूको टिम चाहिँ कहाँसम्म पुग्यो सर ब्यारेकको ठ्याक्कै?
अब यस्तो छ तपाईँको चाहिँ हामीहरू त ब्यारेकको त तपाईँको चाहिँ त्यो काँडातारहरू काटेर पनि हामीहरू त पछि चाहिँ तपाईँको चाहिँ अलि चाहिँ अब तपाईँको चाहिँ कमान्ड चाहिँ त कन्ट्रोल हिसाबले पनि आफ्नो तरिकाले गयो ग्रुप होइन।
हो
गइसकेपछि त तपाईँको चाहिँ हामीहरू त तपाईँ काँडातार काटेर पनि भित्र चाहिँ उसको चाहिँ मेन चाहिँ तपाईँको चाहिँ जुन भवनहरू छ उसको चाहिँ बस्ने ऊहरू छ आवासीय भवनहरू त्यहाँसम्म हामीहरू पुग्यौँ।
हो। ए तपाईँहरूको कमान्डो ग्रुप पनि चारैतिरको त्यो एसल्ट ग्रुपहरूसँग मिलेर चारै चौतर्फी तरिकाले गएको हो सर?
एकदम एकदम हो, सबै ठाउँतिरबाट होइन, एकै ठाउँबाट होइन।
एकै बाटोबाट जाने भने त भएन नि। सबै एसल्टहरूबाट मिलाएर
हजुर, त्यहाँ प्रत्येक ब्रिगेडहरू थियो, अनि ब्रिगेडहरूबाट चाहिँ त्यो ऊहरू थियो कि के अरे कमान्डो ग्रुपहरू थियो।
हो। ए
अनि त्यसपछि गएर हाम्रो ग्रुप चाहिँ जुन ब्रिगेड थियो त्यो ब्रिगेडको कमान्ड के अरे हाम्रो एउटा ग्रुप थियो, त्यसको चाहिँ तपाईँको चाहिँ मैले जुन अघि चाहिँ संरचना के अरे के भन्छ त्यसको चाहिँ भूगोल भने पूर्वतिरबाट त्यहाँ त्यो साइडबाट हाम्रो जाने चाहिँ जिम्मा थियो।
हो, भूगोल हो।
अब अरू अरूको कमान्डको के अरे कमान्डोहरूको पनि त्यही अनुसार चाहिँ जिम्मा थियो।
तपाईँहरूको तार काटेर भित्र गइसकेपछि चाहिँ तपाईँहरूको बाँकी जिम्मे चाहिँ के थियो सर?
बाँकी जिम्मा त्यसपछि बाँकी जिम्मा तपाईँको चाहिँ त्यहाँ रहेको जुन चाहिँ तपाईँको चाहिँ त्यो ड्युटी जो छ हो, ड्युटीलाई फर्स्ट आक्रमण चाहिँ हामीले चाहिँ आक्रमण गर्ने जिम्मा चाहिँ हामीहरूको हो।
भित्ने नै हो। हो। ए त्यो सेन्ट्री पोस्टहरूलाई त्यो सफल भयो?
हजुर, सेन्ट पोस्टलाई हो। त्यो अब यस्तो भयो, अब सफल भन्दाखेरि अब आक्रमण त भयो होइन।
हो
आक्रमण भइसकेपछि तपाईँको चाहिँ अब उसले पनि तपाईँको चाहिँ अब बलियोसँग बसेको कारणले गर्दाखेरि चाहिँ अब जुन चाहिँ तपाईँ 81 र तपाईँको चाहिँ अब यो आरएल रकेट लन्चरहरूले चाहिँ जुन ढङ्गले चाहिँ त्यो ध्वस्त गरेका चाहिँ तपाईँ संरचनाहरूमा त उनीहरू आफै उ भइहाले होइन।
हो हो
अब बाँकी भएकोमा त तपाईँको चाहिँ अब जुन चाहिँ हामीले आक्रमण गर्नु पर्थ्यो हामीहरूले पनि निरन्तर गरिराख्यौँ, उसले पनि निरन्तर गरिराख्यो।
हो।
अब कतिपय पोस्टहरू खाली भयो, कति पोस्टहरू खाली नभएर पनि अब तपाईँको चाहिँ बिहानसम्म पनि त्यसले त्यो टिकिराखेकै थियो।
ए हो। राति चाहिँ छिटो नै जिपरका लगायतका कारागार लगायतका क्षेत्रहरू चाहिँ कब्जा भइसकेपछि त्यहाँको टिम पनि थपियो भन्ने छ हो ब्यारेकमा?
यस्तो छ, जस्तै तपाईँको चाहिँ त्यस्तो थपिने भन्ने हुन्थेन, त्यो हुन्थेन।
ए
जस्तै तपाईँको चाहिँ जस्तै मेरो चाहिँ मान्नुहोस् अब कुनै चाहिँ ब्रिगेडको जिम्मा चाहिँ तपाईँको कारागार छ भने कारागार सिद्धिने बित्तिकै ऊ रिट्रिट हुने हो, उसको जिम्मा सिद्धियो।
हो, उसको जिम्मा हुँदैन। हो
अनि त्यसपछि गएर तपाईँको चाहिँ अब त्यसले चाहिँ अब तपाईँको चाहिँ अब कमान्डरहरूले चाहिँ अब के आकलन गरेको थिएनन् भन्दाखेरि त्यतिखेर तपाईँको चाहिँ अब त्यस करिब करिब सँगैसँगै चाहिँ संरचनाहरू चाहिँ कब्जा हुन्छ।
हो हो।
अब केही टाइम लाग्यो भने पनि तपाईँको चाहिँ अब सिलेक्टेड अलि बढी फोर्स परेको थियो नि त आर्मी ब्यारेकमा।
ए
अब त्यसपछि गएर तपाईँ त्यही अनुसारको अत्याधुनिक हतियारहरू आर्मी ब्यारेकमा प्रयोग भएको थियो होइन।
हो हो
त्यसपछि गएर अरू चाहिँ अब जिपरकादेखि लगाए कारागारदेखि लगाए सबै ठाउँमा अलि त्योभन्दा अलि चाहिँ केही कमसल हतियारहरू प्रयोग हुने भयो होइन।
हो।
अब तपाईँको चाहिँ जहाँ आक्रमण भयो, जसले जहाँ जहाँ कब्जा भयो त्यही अनुसार चाहिँ तपाईँको रिटर्न हुँदै गयो, रिट्रिट हुँदै गयो टोलीहरू।
तपाईँ चाहिँ त्यहाँ घाइते पनि हुनुपर्छ नि?
म घाइते चाहिँ भएँ, म त बिहान चाहिँ 6 बजे घाइते भएँ।
तपाईँ कस्तो अवस्थामा सर त्यहाँ जाम त अब?
यस्तो भयो जस्तो तपाईँको चाहिँ म त्यतिखेर घाइते भइसकेपछि कस्तो अवस्थामा भएँ भन्दाखेरि बिहान 6 बजीसम्म आक्रमण भइराखेकै थियो, निरन्तर चलिरहेको थियो लडाइँ होइन।
निरन्तर चलिराखेको छ। तपाईँ कहाँ पुग्नु भएको छ सर 6 बजीसम्म?
त्यसपछि गएर 6 बजे चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ड्युटी पोस्टमा गएर अब मैले त्योभन्दा पहिला पनि तपाईँको चाहिँ केही M16 इन्चार्जहरू चाहिँ कब्जा गरेर चाहिँ के अरे ऊ बाहिर पठाइसकेको थिएँ, भित्रबाट ऊ गरेर बाहिर सप्लाई गरिसकेको थिएँ राति पनि होइन।
भित्रबाट ल्याइसक्नु भएको थियो। ए तपाईँको कमान्डरको चाहिँ त्यस्तो छिटो हुन्छ सर, कब्जा गरेर पनि बाहिर दिइहाल्ने?
त्यसपछि गएर बिहान पख एकदम त्यो त दिनै पर्छ बाहिर, नत्र भने त त्यो हतियार भित्रै रहन सक्छ नि त पछि। अनि त्यसपछि गएर पछि चाहिँ तपाईँको चाहिँ बिहान पख आक्रमण गरिसकेपछि एउटा LMG कब्जा गरेर तपाईँ चाहिँ मैले चाहिँ बाहिर पठाउँदै गर्दाखेरि चाहिँ मलाई पछाडिबाट गोली लागेको कि बाहिर जाँदाखेरि चाहिँ हो LMG कब्जा गरेर त्यसपछि गएर LMG चाहिँ तपाईँ बाहिर दिँदाखेरि चाहिँ मलाई गोली लागेको
एलएमजी तान्नुभयो, पछाडि कुन कुन भागमा लाग्यो सर?
मेरो दुइटै खुट्टामा लाग्यो।
त्यसपछि के भयो सर?
अनि लागिसकेपछि त्यसपछि गएर तपाईँको चाहिँ जब मेरो दुइटा खुट्टामा गोली लागिसक्यो मैले हतियार चाहिँ बाहिर दिइसकेको थिएँ। अनि त्यसपछि गएर खुट्टामा गोली लागेपछि तपाईँको चाहिँ त्यस यस्तो अवस्था थियो, लडाइँ चाहिँ भीषण भइरहेको थियो।
हो
त्यतिखेरसम्म हाम्रो घाइतेको टोली पनि धेरै अगाडि भइसकेको थियो, घाइते पनि धेरै जनशक्ति चाहिँ घाइते भइसकेको थियो, अब कोही साथीहरू शहीद पनि भइसक्नु भएको थियो।
हो।
अनि जब मेरो खुट्टामा गोली लागिसकेपछि मलाई चाहिँ कोही हेल्परले लगेको होइन, म आफै तपाईँको चाहिँ त्योभन्दा हल्का अगाडितिर एउटा खानेपानीको एउटा चाहिँ अफिस थियो त्यहाँ, त्यो खानेपानीको अफिसभित्र चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो एसपी तपाईँको चाहिँ त्यो हेल्थ पोस्ट थियो क्या हाम्रो जनमुक्ति सेनाकै तपाईँको चाहिँ उपचार केन्द्र त्यहाँभित्र थियो।
हजुर,
अनि त्यहाँसम्म म आफै गएको थिएँ, लत्री त्यो कोर्लिङ गर्दै अनि त्यहाँसम्म गएर चाहिँ तपाईँको चाहिँ मेरो प्रक्रियालाई चाहिँ अगाडि गरेर ड्रेसिङ गर्नेदेखि लगायत कामहरू अनि अगाडि बढेँ।
लत्रिँदै लत्रिँदै तपाईँ ढलेको त भित्रै हो नि सर होइन?
भित्र म चाहिँ खुट्टामा गोली लागेको कारणले गर्दाखेरि हजुर काँडेतारभन्दा भित्रै हो मलाई गोली लागेको।
ब्यारेकको हार्बरभित्रै? ओहो,
तपाईँको चाहिँ काँडेतारभन्दा भित्र गोली लाग्यो, भित्र लागिसकेपछि पनि म चाहिँ तपाईँको चाहिँ अब त्यहाँ थकित नभएर म अब त्यहीँ बस्ने हो भने त म त मरिहाल्थेँ नि।
त्यहाँबाट फर्किँदाखेरि चाहिँ तपाईँ माथि चाहिँ हमला चाहिँ भएन नि सर?
नै यस्तो हमला त निरन्तर भइरहेको थियो होइन, निरन्तर फायरिङ त निरन्तर भइरहेको थियो।
ओहो, फायरिङ त भइरहेछ नै।
अब तपाईँको चाहिँ त्यो गोलीलाई छेल्दै कसरी बाहिर निस्किने भन्ने कुरा त अब आफूले चाहिँ युद्ध कौशलताका साथ अगाडि बढ्नु पऱ्यो।
LMG त बाहिर पास गरिसक्नु भएको छ, जुन तपाईँले कब्जा गर्नुभएको छ, अनि तपाईँको हतियार चाहिँ तपाईँसँगै छ?
पास गरिसकेको थिएँ हो। मेरो हतियार त मैले बोकेर आफैले बोकेर ल्याएको बाहिर। मसँग AK-47 थियो, AK-47को करिब करिब गोलीहरू त भ्याइसकेको थियो।
ओहो, हजुर।
मसँग चाहिँ तपाईँको चाहिँ 500 राउन्ड कति थियो। अनि त्यसपछि त्यो गोली भ्याइसकेको थियो।
एहे हजुर।
त्यसपछि गएर तपाईँको चाहिँ मैले अरू हतियार पनि प्रयोग गरेर चाहिँ तपाईँको पछि चाहिँ उनीहरूसँगै कब्जा भएको हतियारहरू प्रयोग गरेको गोलीहरू न हो।
ए भन्नाले भित्र कब्जा गरेकी छ, त्यही नै प्रयोग गर्ने?
त्यसपछि गएर त्यही हतियार नै प्रयोग गर्ने। त्यसपछि किन भन्दाखेरि हामीसँग AK-47को 500वटा बुलेट मात्रै दिएको थियो।
हो।
अनि 500वटा बुलेट सिद्धिसकेपछि त तपाईँको चाहिँ त्यो हतियार मसँगै थियो। पछि चाहिँ तपाईँको त्यो बाहिर LMG दिएँ, LMG दिइसकेपछि मलाई गोली लाग्यो। अनि गोली लागिसकेपछि तपाईँको चाहिँ अब त्यहाँ कोही मान्छे लिन आउला अर्को गर्ला भनेर रोकियो भने त म त्यहीँभित्रै मर्न सक्थेँ कि।
ए हो।
मर्न सक्थेँ होइन। त्यसपछि गएर तपाईँको चाहिँ म त्यो कुनै हरेस नखाएर खुट्टामा गोली लागेकै छ, म त्यस्तै खुन बग्दै त्यसपछि गएर म के अरे तपाईँको चाहिँ त्यो जहाँ तपाईँ हाम्रो हेल्थ पोस्टहरू राखेको थियो उपचार केन्द्रहरू, त्यहाँसम्म म आफै पुगेँ। पुगिसकेपछि तपाईँको चाहिँ त्यहाँ खुट्टाबाट खुन बगिरहेछ।
खुट्टाबाट चाहिँ रगत ताम्मै भएको छ।
त्यसपछि गएर अनि त्यसपछि त्यहाँ पुगिसकेपछि अब तपाईँको चाहिँ हाम्रो चाहिँ त्यो जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ ड्रेसिङ गरिदिनु भयो।
ओ
अनि त्यसपछि गएर मलाई त्यहाँ पानी खुवाउनु भयो। अनि अब त्यो गोली लागेपछि त मलाई त धेरै खरो भएको थियो नि त, अब खुट्टा रगत बगिरहेछ।
ओ रगत बगेर। हजुर,
अनि त्यसपछि गएर तपाईँको चाहिँ पछि चाहिँ अनि त्यो मेरो खुट्टामा चाहिँ जुन चाहिँ गोली लागेको छ त्यो ड्रेसिङ गर्नु, एउटाबाट त पास भइसकेको थियो गोली, छेडिसकेको थियो हजुर।
गोलीले पुरै छेडिसकेको रहेछ वारपार।
एउटामा चाहिँ पास भएको थिएन, एउटा चाहिँ तपाईँ मेरो हड्डीको बिचमा अहिले पनि छ त्यो गोली त।
ए अह
अनि त्यसपछि गएर त्यो पास भएको थिएन। पछि चाहिँ दुइटै ठाउँमा ड्रेसिङ गर्नुभयो। अनि ड्रेसिङ गरिसकेपछि तपाईँको चाहिँ पछि के भयो भन्दाखेरि तपाईँको चाहिँ अब मलाई लिने मान्छे भएन कि, अब त्यो बिरामीलाई त बोक्ने मान्छे चाहियो नि त।
ए हो
अनि बोक्ने मान्छे नभइसकेपछि त्यसपछि गएर तपाईँको चाहिँ के भने भन्दाखेरि तपाईँको आफ्नै तरिकाले त कहाँसम्म जान सकिन्छ, अब हिँड्नु पऱ्यो भन्ने भइसकेपछि पछि म चाहिँ तपाईँको चाहिँ त्यहाँदेखि माथि डाँडोमा तपाईँको चाहिँ हाम्रो त्यति हेडक्वार्टर बसेको थियो, त्यसको सिधै माथि डाँडोमा हेडक्वार्टर तपाईँको चाहिँ त्यहाँबाट कोअर्डिनेसन गर्ने, कहाँ कहाँ के के भयो त्यो हेर्ने।
हजुर। ए ए हो
अब तपाईँको चाहिँ अब हाम्रो ठुलो कमान्डरहरू त्यहीँ बस्नु भएको थियो।
हजुर
अनि त्यहाँ पुगिसकेपछि अनि कमान्डरले चाहिँ अब तपाईँ चाहिँ घाइते हुनुहुन्छ, अब यहाँ अरू पनि घाइते मात्रै छन्, अब कसरी जाने भन्दाखेरि चाहिँ जस्तो तपाईँ खुट्टामा गोली लागेको मान्छेलाई जसको हातमा अन्यत्र गोली लागेको मान्छेले सपोर्ट गरेर लग्ने भन्ने भयो।
हजुर हो ए भन्ने भयो।
भन्ने भइसकेपछि मलाई चाहिँ त्यतिखेर हाम्रो चाहिँ एकजना कमान्डर हुनुहुन्थ्यो महिला, अनि उहाँले चाहिँ तपाईँको चाहिँ उहाँको हातमा गोली लागेको थियो, फेरि हातमा गोली लागेको थियो, उहाँले मलाई सपोर्ट गरेर त्यसपछि लगेर जानुभयो।
हजुर। ए सर, त्यो तपाईँ घाइते हुनुभन्दा अलिकति अगाडि नि सर, त्यहाँ चाहिँ सैनिकहरू पनि आर्मीहरू पनि कब्जा गरेको भन्ने सुनिन्छ, त्यहाँ चाहिँ कब्जा गर्दै बाहिर दिँदै गर्ने हो,
एकदम त्यही हो, कब्जा गरेर तपाईँ चाहिँ कब्जा गरेकोलाई चाहिँ एकदम एकदम हो, आर्मीहरू पनि थियो, पुलिसहरू पनि थियो होइन।
युद्धबन्दी बनाएको भन्ने सुनिन्छ कि सर? हो,
अनि त्यसपछि गएर तिनीहरूले चाहिँ कब्जा गर्दै त्यसपछि गएर बाहिर लगेर चाहिँ अर्को ग्रुपले चाहिँ त्यो उ गर्ने हो, त्यो बाहिर त्यो ग्रुप पनि छुट्टै हुन्थ्यो हाम्रो त्यो।
छुट्टै हुन्छ होइन? तपाईँ घाइते हुनुभन्दा अगाडि तपाईँले देखेको र आफूले महसुस गरेको त्यो बेनीको ब्यारेकको संरचना चाहिँ कस्तो सर? तपाईँहरू त भित्र पुग्नु भएको छ नि त।
यस्तो हो सर, जस्तो तपाईँको चाहिँ त्यतिखेरको फोर्टिफिकेसन अन्यत्र पनि म थुप्रै उसमा चाहिँ सहभागी भएँ होइन।
हो।
सहभागी भइसकेपछि त्यहाँको चाहिँ अब फोर्टिफिकेसन पहिलाको भन्दा धेरै सुधार गरिसकेको थियो क्या आर्मीले।
ए ए हजुर। ए
सुधार गरिसकेको कारणले गर्दा उनीहरूको अन्डरग्राउन्ड पनि थियो होइन, अन्डरग्राउन्डबाट उनीहरूले आक्रमण गरिरहेको थियो होइन।
ए ए ए हजुर।
जो कि तपाईँको अन्डरग्राउन्डमा चाहिँ तपाईँको चाहिँ हामीहरूले सहजै बमहरूले बाहेक गोली चाहिँ असर गर्ने स्थिति हुन्थेन कि, किनभने बमले चाहिँ तपाईँको क्षति के अरे ध्वस्त गर्नु पऱ्यो, नत्र भने चाहिँ तपाईँको चाहिँ बुलेटले मात्रै चाहिँ तपाईँको चाहिँ त्यसमा आक्रमण गर्न अलिक असहज थियो कि त्यतिखेर।
ओ हो हजुर। ए
त्यो प्रकारको संरचना बनाइसकेको थियो उसले। बनाइसक्दाखेरि तपाईँको समग्रमा हेर्दाखेरि हामीलाई के लागेको थियो भन्दाखेरि उसको अन्डरग्राउन्डको विषयमा त्यति त ऊ थिएन होइन। पहिला चाहिँ त्यो हामीहरूलाई चाहिँ ब्रिफिङ हुँदाखेरि पनि, नत्र भने हामीले त्यो सहजै चाहिँ तपाईँको चाहिँ कब्जा गर्न सकिन्छ भन्ने नै थियो त्यसको फोर्टिफिकेसन हेर्दाखेरि।
हो ओ हजुर।
जुन चाहिँ त्यसको पछि चाहिँ तपाईँको चाहिँ अन्डरग्राउन्डदेखि लगायत थुप्रै अलि चाहिँ हामीले सोचेका भन्दा पनि फरक टाइपका पनि संरचना भएको कारणले गर्दाखेरि त्यो लडाइँ अलि बढी लम्बिएको हो क्या त्यहाँ।
ओ ए तपाईँहरूले जसरी नक्सामा देखाइएको थियो त्योभन्दा पनि अझ खतरापूर्ण, मजबुत।
त्योभन्दा पनि अलि चाहिँ उसको संरचना मजबुत देखियो त्यतिखेर।
ए हजुर। तपाईँहरूको चाहिँ त्यो जुन फर्स्ट एसल्ट सँगसँगै जानुभएको छ नि तपाईँहरू त होइन, त्यो रातभरि नै
त्यो भइसकेपछि हो एकदम एकदम
त्यति धेरै मान्छेहरू चाहिँ त्यहाँ शहीद भएको छन् सर, जनमुक्ति सेनाहरू पनि ती ब्यारेकै वरिपरि मात्रै हो सर?
एकदम ब्यारेकको वरिपरि केही साथीहरू त तपाईँको चाहिँ अलि अझै चाहिँ त्यो एसाल्टदेखि लगायत सबै कुरोबाट अलि माथि त्यो जुन ओह्रालो यस्तो चाहिँ ओह्रालो मैले झर्ने भने नि त्यो तपाईँको चाहिँ जङ्गलको ठाउँ हो, त्यो तलबाट गोली लागेर त्यहाँ पनि कैयौँ साथीहरू शहीद हुनुभएको छ कि त्यहाँ झर्दै गर्दाखेरि पनि।
हो हो। ए झर्दै गर्दा?
जो कि तपाईँको चाहिँ केही संरचना के टोली त अगाडि गइसक्यो, केही त पछाडि आउँदै थियो नि, हो त्यो झर्दै गर्दाखेरि पनि कैयौँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ त्यो जङ्गलमा पनि माथि चाहिँ उसमा पाखामा त्यहाँ पनि शहीद हुनुभएको थियो।
हो, तलबाट हानेको छ।
हो त्यहाँ पनि शहीद हुनुभएको थियो। र अरू बाँकी चाहिँ तपाईँको चाहिँ त्यसको वरिपरि भयो। र केही साथीहरू फेरि चाहिँ तपाईँको चाहिँ यो ठ्याक्कै मैले अहिले त्यो बाटोमा चाहिँ तपाईँको चाहिँ ठाउँको नाम ठ्याक्कै बिर्सेँ मैले होइन।
हो हजुर।
बाटोमा हामीहरू आउँदै गर्दा चाहिँ तपाईँको चाहिँ त्यतिखेर नाइट भिजन हेलिकप्टरहरूबाट चाहिँ आक्रमण गरेर अब तपाईँको चाहिँ बाटोमा पनि साथीहरू शहीद हुनुभएको।
ए फर्किँदा पनि निकै कठिनाइपूर्ण यात्राहरू पार गर्नुभयो भन्ने छ सर होइन? त्योभन्दा अलिकति अगाडि नि सर मैले सुनेको बेनीको ब्यारेक चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्त भए तापनि एउटा घरबाट चाहिँ आर्मी लडिराख्यो भन्ने सुनिन्छ कि, यो कतिको सत्यता हो सर?
न यस्तो हो, जस्तै तपाईँको चाहिँ घरभन्दा पनि उसको चाहिँ मैले भने जस्तै अन्डरग्राउन्ड जहाँ थियो त्यो अन्डरग्राउन्ड तपाईँको चाहिँ पूर्ण रूपमा ध्वस्त नभएको कारणले गर्दा त्योबाट चाहिँ उसले लडिराखेको हो त्यो हो।
हो। ए बिहान 11-12 बजीसम्म होइन सर?
एकदम एकदम त्यही हो।
बिहान उज्यालो हुँदा त तपाईँ लगभग त्यहाँबाट हिँडिसक्नु भएको थियो होला।
म त 6 बजे घाइते भएँ, 6 बजे घाइते भएपछि म डाँडोमा आउँदाखेरि त म चाहिँ उज्यालो भइसकेको थियो, म त्यतिखेर हिँडिसकेको थिएँ।
ए
त्योभन्दा पछि के भयो त्यो मलाई थाहा छैन फेरि।
त्यो डाँडोमा आएर त्यो फर्केर हेर्दाखेरि त्यो बेनीको अवस्था कस्तो थियो सर?
त्यो त पुरै चाहिँ तपाईँको चाहिँ अब बम बारुद अब पुरै पड्किरहेको थियो त्यतिखेर पनि, पुरै चाहिँ लडाइँ चलिरहेको थियो, पुरै चाहिँ अब धुवाँ धुवाँ मात्रै थियो पुरै बेनी बजार पुरै चाहिँ तपाईँको चाहिँ तल देखिने स्थिति पनि थिएन, त्यस्तो थियो बम बारुदको धुवाँले।
बेनी बजार बम बारुदको धुवाँले।
बेनी बजार भयो। त्यसपछि गएर पारी चाहिँ तपाईँको चाहिँ ऊ पर्छ के अरे त्यो ठ्याक्कै मैले त्यो पारीको जिल्लाको नाम बिर्सेँ, त्यो बिचमा चाहिँ गण्डकी नदी भयो हो, त्योभन्दा पारी चाहिँ तपाईँको चाहिँ एउटा कुन जिल्ला छ त्यो दुइटाको चाहिँ दोभान हो कि त्यो हो, त्यसको त्यो दोभान हो। त्यसपछि गएर तपाईँको चाहिँ अब त्यो वारी पारी त्यो कोही पनि देखिन्थेन, कारागार त अझै पारी अर्को जिल्लामा थियो नि त त्यहाँ त।
ए ए सर, त्यो आर्मीको ब्यारेक भएको भूगोल चाहिँ कस्तो सर? ठ्याक्कै कुन भागतिर छ बेनीको?
भूगोल यस्तो छ, जस्तो तपाईँको चाहिँ तल चाहिँ बागलुङ खोला भन्ने छ एउटा होइन, अनि त्यसपछि गएर उताबाट चाहिँ तपाईँको चाहिँ गण्डकी आएछ, अनि त्यो तपाईँको चाहिँ त्यो दुईवटा नदीको दोभानमा चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ त्रिभुज आकारको जस्तो टाइपको छ कि त्यो।
ए हजुर।
तपाईँको बजारको चाहिँ अलिकति छेउमै पर्छ त्यो आर्मी ब्यारेक।
हजुर।
अनि त्यसपछि गएर तपाईँको चाहिँ ठ्याक्कै चाहिँ माथिबाट यस्तो पाएको ठ्याक्कै त्यसको तल बेसमा चाहिँ आर्मी ब्यारेक थियो। अब तपाईँको चाहिँ त्यसको ठ्याक्कै चाहिँ पश्चिम साइडतिर हो जस्तो लाग्छ मलाई त्यो तपाईँको चाहिँ त्यो बागलुङको चाहिँ एउटा नदी छ कि त्यो खोला छ, बागलुङ खोला भन्छ जस्तो लाग्छ त्यसको नाम हो।
ए ए हो।
त्यसको चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ अपोजिट त्यसपछि त्यो आर्मी ब्यारेक थियो त्यहाँ
कालीगण्डकीको तिर चाहिँ निकै अप्ठ्यारो थियो, त्यहाँबाट चाहिँ आर्मीहरू झर्नुभयो भन्ने छैन धेरै।
हो। त्यो साइडतिर हाम्रो चाहिँ थिएन फेरि हो, हाम्रो चाहिँ आर्क चाहिँ त्यो साइडतिर थिएन, त्यो अर्को टोलीको थियो।
ए हो
अनि त्यसपछि गएर तपाईँको चाहिँ अब मैले पछि चाहिँ सुनेको तपाईँको चाहिँ अब आर्मी ब्यारेकदेखि कालीगण्डकीसम्मको उसमा त्यसको अन्डरग्राउन्ड थियो भन्ने चाहिँ सुनेको मैले, त्यो साइडबाट बाहिर पनि निस्कियो भन्ने छ भाग्न।
हो हो। त्यहाँ चाहिँ जनमुक्ति सेनाहरू पनि खसेरे अनि आर्मीहरू पनि भाग्दै गर्दाखेरि त्यहाँबाट चाहिँ तल खस्नुभयो भन्ने।
कालीगण्डकी ऊ चाहिँ ठ्याक्कै खस्ने भन्दाखेरि त्यति अप्ठ्यारो त छैन होइन, तर चाहिँ त्यहाँबाट चाहिँ आउनको निमित्त चाहिँ अलि अप्ठ्यारै हो।
हो। ए
अब तपाईँको चाहिँ त्यसको अन्डरग्राउन्ड चाहिँ त्यहाँसम्म थियो भन्ने चाहिँ मैले सुनेको, तर हाम्रो अर्को त्यो साइड नभएको कारणले गर्दा ठ्याक्कै थाहा भएन मलाई त्यति।
हजुर। तपाईँ बिहान त्यो उज्यालो भइसकेपछि माथिको त्यो डाँडोमा आएर बेनी बजार हेर्दै गर्दाखेरि पनि फायरिङहरू भइरहेछ होइन, घाइतेहरू आइरहेछन्।
एकदम एकदम फायरिङ भइरहेछ हो एकदम। तपाईँको चाहिँ फेरि हेलिकप्टरहरू पनि आइरहेको थियो, नाइट भिजनहरू पनि रातिबाट नाइट भिजन आइसकेको थियो, नाइट भिजनले पनि माथिबाट आक्रमण गरिरहेको थियो।
ए हो
अनि त्यसपछि गएर तपाईँ बिहान पख हेर्दा त पुरै चाहिँ तपाईँको चाहिँ अब बारुदको धुवाँ धुलो एकदम पुरै भइरहेछ, गोली चलिरहेको छ, बमहरू पड्किरहेछन्, त्यस्तो अवस्थामा थियो म निस्किँदाखेरि।
हो। तपाईँहरूको त्यो कमान्डो फोर्सबाट पनि धेरैजना घाइते हुनुभयो नि होइन सर?
हामीहरू त धेरै घाइते भए, धेरै शहीद पनि भए कमान्डो फोर्सबाट।
त्यो कमान्डो फोर्सबाट? ओहो,
सायद हामीहरू चाहिँ तपाईँको चाहिँ कमै साथीहरू फिर्ता भयो होला, तपाईँको चाहिँ सकुशल त कोही पनि थिएनन्,
तपाईँहरूको टिममध्ये
अधिकांश नै घाइते नै थियो हाम्रो टिमबाट।
निकै ठुलो क्षति हो नि त सर होइन?
हजुर एकदम 95जना समथिङ कति क्षति भएको थिए।
हो
अब त्यो हुँदाखेरि त तपाईँको चाहिँ अधिकांश तपाईँ चाहिँ कमान्डो ग्रुपहरू र त्यसो एसाल्टकै नै शहीद हुनुभयो त्यहाँ।
हो
अनि त्यसपछि गएर तपाईँ बाटोमा त केही फेरि अब तपाईँको चाहिँ अब हाम्रो स्वयंसेवकहरू पनि हुनुहुन्थ्यो, स्वयंसेवकहरू पनि शहीद हुनुभयो।
हो। अब बाटोको कुरा गरौँ न सर।
बाटोमा यस्तो भयो सर, जस्तो तपाईँको चाहिँ हो बाटोमा कस्तो भयो भन्दाखेरि अब तपाईँको चाहिँ तल चाहिँ तपाईँको चाहिँ बागलुङ खोला भयो होइन, अनि माथि चाहिँ तपाईँको चाहिँ अब बिचको त्यो बागलुङ खोलाको चाहिँ तपाईँ तिरैतिर चाहिँ बाटो छ त्यहाँ।
हजुर, निकै अप्ठ्यारो भयो भन्ने छ कि? हजुर। त्यो फर्किने एउटा मात्रै बाटो हो,
अनि एउटा त्यही बाटो हामी जुन बाटो चाहिँ तपाईँको चाहिँ गयौँ त्यही बाटो रिटर्न भएको हो। रिटर्न थिएन, थियो थिएन त्यो मलाई थाहा भएन, तर हामी रिटर्न भएको बाटो चाहिँ त्यो हो, त्यो बाटो हो।
त्यो भन्ने अर्को बाटो छैन? त्यही हो। ए
त्यसपछि कस्तो भयो भन्दा तपाईँको माथि चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ पहाडी इलाका थियो होइन, अब तल चाहिँ तपाईँको बाटो भयो त्यो, अब त्योभन्दा तल चाहिँ नदी भयो, फेरि चाहिँ रुखहरू त्यसपछि गएर अलिक जङ्गल हुन्छ नि त्यस्तो खासै थिएन, अलि नाङ्गो थियो कि त्यो ठाउँ।
हजुर। ए ए
त्यो भएको कारणले गर्दा हेलिकप्टरहरू आएर तपाईँको जुन चाहिँ हाम्रो लाइन जुन चाहिँ तपाईँको चाहिँ फर्मेसन छ त्यसलाई डाइरेक्ट देख्ने भएको कारणले गर्दाखेरि त्यहाँ पनि तपाईँको चाहिँ कैयौँ साथीहरू शहीद हुनुभयो, कैयौँ घाइते हुनुभयो, आर्मीकै मान्छे पनि घाइते भएको थियो त्यहाँ, आर्मी मान्छेहरू आर्मीको पनि हो युद्धबन्दी बनाएर ल्याएको थियौँ।
ए आर्मीकी मान्छे पनि जो तपाईँहरूले चाहिँ युद्धबन्दी बनाएर ल्याउनु भएको छ,
जस्तो तपाईँको चाहिँ एकजनाको तपाईँको चाहिँ त्यो त्यसले माथिबाट चाहिँ त्यो बम खसाल्दाखेरि एउटा खुट्टा नै चुट्टिएको थियो, त्यो उसको चाहिँ आर्मीको चुट्टिएको थियो हो, आर्मी नै घाइते भएको थियो।
आर्मीकै, आर्मीले हानेको आर्मीले।
अनि घाइते भइसकेपछि उसले के भन्यो भन्दाखेरि तपाईँको चाहिँ अब हामीहरूलाई पनि नचिन्ने भनेर उसले आर्मीलाई नै गाली गरिरहेको थियो कि गाली कराइरहेको थियो।
ओहो। ए कराइरहेको थियो?
पछि फेरि हाम्रो स्वास्थ्य कर्मीहरू तपाईँको चाहिँ त्यहाँ गएर उसको चाहिँ त्यो ड्रेसिङ गरेर अनि त्यसपछि हामीले त्यो छोडेर अनि त्यसपछि हिँडेको। अब उसलाई चाहिँ हामी बोक्न सक्ने स्थितिमा हामी थिएनौँ, ऊ आफै हिँड्न सक्ने स्थितिमा पनि थिएन।
हो। तपाईँलाई पनि? हो
अनि नभएको कारणले गर्दा तपाईँको चाहिँ त्यसको चाहिँ अब खुट्टा गइसकेपछि अनि हामीले उनलाई चाहिँ त्यहीँ छोडेर अरू युद्धबन्दीहरूलाई ल्याएर अनि उसको चाहिँ ड्रेसिङ स्रेसिङ गराएर अनि त्यसपछि गएर हामीहरू चाहिँ ब्याक भएको।
हो।
तिनी म त आफै हिँडेर आएको, मेरो खुट्टामा गोली पनि लागिराखेको छ, तर अब बोक्ने मान्छे नै थिएनन् त्यहाँ, स्वयंसेवकहरू प्याक थिएन, अझ हामीभन्दा अझै गम्भीर घाइतेहरू हुनुहुन्थ्यो, अब जो कि तपाईँको चाहिँ हिँड्नै नसक्ने उठ्नै नसक्ने हुनुहुन्थ्यो।
तपाईँ आफै हिँड्नुभयो सर? त्यो दुईवटा गोली लागे पनि स्वयंसेवकहरू प्याक भइसके छन्। हो।
अब हामीहरू
त्यहाँ घाइतेहरू कस्तो कस्तो अवस्थामा हुनुहुन्थ्यो सर? एकदम छेट बिछेट अवस्थामा हुनुहुन्थ्यो भने
छेद विशेष कतिपय साथीहरूको तपाईँको चाहिँ अब यहाँबाट गोली लागेर यता निस्केको तपाईँको चाहिँ सास त्यो फोक्सोमा प्वाल परेर सास चाहिँ मुखबाट नआएर त्यो ऊबाट आउँथ्यो कि प्वालबाट सास स्वाँ स्वाँ सास निस्किन्थ्यो, त्यस्ता घाइतेहरू थिए।
प्वालबाट? ओहो
कतिपयका तपाईँको चाहिँ अब छेद विच्छेद खुट्टाहरूमा त्यस्तै अब पेटमा गोली लागेका छन् त्यस्तो अवस्थामा थिए।
हो, त्यो
अब तिनी पनि अब तपाईँको चाहिँ कोही बाटोमा उपचार गर्दा गर्दै पनि शहीद हुनुभयो केही साथीहरू, त्यस्तो अवस्थामा थिए।
बाटोमा पनि
पुरै एकदम छेद विच्छेद अवस्थामा पनि थिए।
तपाईँहरूको टिमलाई त्यो हेलीले प्रभाव चाहिँ पारेन होइन सर?
हेलीले भन्दा तपाईँको चाहिँ हाम्रो ग्रुपसँगै रहेका मान्छेहरूलाई तपाईँ त्यो यस्तो थियो कि सर, जस्तो तपाईँको चाहिँ कस्तो थियो भन्दाखेरि उसले गोली चलाइरहेको छ, हामीहरू हिँडिरहेका छौँ बाटोमा, जसलाई लाग्यो लाग्यो, त्यसपछि गएर नलाग्ने मान्छे बच्यो, त्यति मात्रै हो।
फर्किँदा हजुर बाटोमा हेली त नजिक आउँथ्यो भन्ने छ नि सर होइन?
एकदम नजिक चारवटा आउँथ्यो, चारवटा हेलिकप्टरहरू परिचालन गरेको थियो, चारैवटा हेलिकप्टर बाटोमा पुरै चाहिँ हामी हिँडिरहेको फर्मेसनमा उसले गोली हान्थ्यो।
बाटोमा नजिक नजिक आएर।
एकदम नजिक नजिक आएर माथिबाट तपाईँको चाहिँ बमहरू पनि खसाल्थ्यो, प्लस गोली पनि हान्थ्यो। अब त्यो गोली जसलाई लाग्यो लाग्यो, लागेन भने बच्यो बस, त्यति मात्रै हो फरक।
ओहो, अब
त्यो छुट्टै चाहिँ कहीँ तपाईँको चाहिँ एउटा ग्रुप अन्त गएर बचेको, एउटा ग्रुप चाहिँ त्यहाँ अब तपाईँको चाहिँ गोली लाग्ने ठाउँमा गएर उभिएर गोली लागेको त्यस्तो होइन, हिँड्दै जाने हो।
तपाईँहरू चाहिँ हो लावा लस्कर आउँदै हुनुहुन्छ,
जसलाई हो आइरहेछौँ उसले गोली हानिरहेको छ, कसलाई लाग्यो ऊ चाहिँ मऱ्यो, अर्थात् चाहिँ तपाईँको चाहिँ शहीद भयो, अर्थात् तपाईँको त्यो घाइते भयो, जसलाई लागेन त्यो मान्छे बच्यो, त्यति मात्रै फरक।
त्यो आर्मी पुलिस पनि पर्ने कुरा भयो, स्वयंसेवक पनि पर्ने कुरा भयो।
एकदम जो पनि एकदम जोसुकै जो पनि पर्न सक्यो, स्थानीय पनि पर्न सक्छ नि त्यहाँ, त्यसले अन्धाधुन्दा हानिरहेको थियो नि त।
हो, तपाईँहरू फर्किने बाटोमा चाहिँ अगाडि अगाडि तपाईँहरू आउनुभन्दा पनि 4-5 किलोमिटर अगाडि अगाडि चाहिँ अवतरण गरेर आर्मीहरू झारेर चाहिँ ब्लक गरिराख्यो भन्ने छ क्या सर है?
हो यस्तो हो। त्यसको भएको के हो भन्दाखेरि जस्तै तपाईँको चाहिँ हामीहरूलाई त्यहाँ आक्रमण भइसकेपछि हाम्रो सम्पर्क स्थान मुना गाउँ थियो, बागलुङको मुना गाउँ भन्ने ठाउँमा हो।
हो, मुना गाउँ। तपाईँले अगाडि सुरुमा भन्नुभएको थियो हामी मुना गाउँमा हो।
बस हामी मुना गाउँबाट गयौँ, फेरि हामी रिटर्न हुँदाखेरि त्यो मुना गाउँमा नै तपाईँको चाहिँ हामीहरूको सम्पर्क स्थान थियो। अरू ब्रिगेडहरूको कहाँ कहाँ थियो त्यो कमान्डर ग्रुपलाई थाहा होला, तर हाम्रो चाहिँ ब्रिगेडलाई मुना गाउँमा आउने र त्यहाँ चाहिँ तपाईँको चाहिँ खाना बस्नको लागि सबै चाहिँ हाम्रो चाहिँ अब तपाईँको चाहिँ त्यो त्यहाँ खाद्यको व्यवस्था हुन्छ नि, त्यो सबै व्यवस्थापन चाहिँ त्यहाँ भएको थियो मुना गाउँमा।
ए हो हो हो, मुना गाउँमा। हजुर
अनि त्यसपछि गएर उसले के गर्यो भन्दाखेरि तपाईँले भने जस्तै 3-4 किलोमिटर झन्डै झन्डै मुना गाउँ तपाईँको चाहिँ अब ठ्याक्कै मलाई एक्ज्याक्टली थाहा भएन, करिब करिब 15-20 किलोमिटर जति भन्दा पनि बढी छ, त्यस्तै त्यस्तै कति होला त्यो हो।
हो हो।
त्यो ठाउँमा पहिले आएर आर्मीले तपाईँको चाहिँ हाम्रो जहाँ चाहिँ तपाईँ चाहिँ तयारी भएको थियो त्यो सबै चाहिँ ध्वस्त गरिसकेको थियो, पहिले कब्जा उसले कब्जा गरिसकेको थियो कि हो
ए भन्नाले तपाईँहरूको चाहिँ जुन ठाउँमा सम्पर्क पोइन्ट थियो कब्जा गरिसक्यो।
पोइन्ट थियो त्यो उसले पहिला कब्जा गरिसकेको थियो।
एहे, त्यो गाउँ एरिया हो सर?
त्यो अगाडि अगाडि आएर गाउँले एरिया, गाउँ एरिया हो, त्यो गाउँ एरिया हो, झरिसकेको थियो हो।
गाउँ एरिया है, त्यहाँ झरिसकेको छ। अब तपाईँहरूले रुट परिवर्तन गर्नुपर्ने भयो।
त्यसपछि हामी के गर्यौँ भन्दाखेरि तपाईँको चाहिँ हामी चाहिँ तपाईँको चाहिँ ठ्याक्कै त्यो तल चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ त्यो बागलुङ खोलाको चाहिँ छेउछाउमा त्यो तारा खोला भन्ने ठाउँतिर चाहिँ हामी जानुपर्ने भयो कि पछि त्यो खोला त्यो चाहिँ बाटो चेन्ज गरेर हो।
ए अर्को बाटो।
हामी चाहिँ तपाईँको चाहिँ तलबाट बाटोबाट आउँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ राइट साइडतिर जाँदाखेरि चाहिँ मुना गाउँ जान्थ्यो, अनि लेफ्ट साइडबाट हामी चाहिँ तारा खोला गयौँ माथि।
ए
तारा खोला गइसकेपछि पनि त्यहाँ पनि हाम्रो टोलीसँग आक्रमण भयो, आक्रमण भिडान्त भयो, भिडान्त भइसक्यो तपाईँको चाहिँ हो।
हो, त्यहाँ पनि भिडन्त भयो भन्ने छ है। तपाईँहरू त बिचरा घाइते,
हामीहरू त घाइते, हामी घाइते अब तपाईँको चाहिँ खाना पनि केही पाएको छैनौँ, औषधि खाइरहेछौँ। अब तपाईँको चाहिँ त्यहाँ गइसकेपछि पनि तारा खोलामा तपाईँको चाहिँ हाम्रो एउटा एलएमजी ग्रुप नै पुरै ध्वस्त भयो त्यहाँ, एलएमजी ग्रुप नै, जो कि तपाईँको चाहिँ हो तारा खोलाभन्दा अलिक माथि गइसकेपछि फर्किँदाखेरि त्यो ध्वस्त भयो।
एलएमजी ग्रुप नै तारा खोलामा फेरि त्यो फर्किँदा
त्यो अब लडाइँको समय ऊ चाहिँ पहिले आएर बसेको रहेछ, अब हाम्रो ग्रुप जाँदै गर्दाखेरि चाहिँ तपाईँको उसले पहिला आक्रमण गरिहाल्यो, अनि त्यहाँ चाहिँ साथीहरू चाहिँ शहीद हुनुभयो। त्यसपछि
तपाईँहरूको व्यवस्थापन चाहिँ कसरी गरिराख्नुभयो सर साथीहरूले?
अब यस्तो भयो, अब हामी जो घाइते थियौँ, घाइतेको तपाईँको चाहिँ अब तपाईँ त्यो बाटो चेन्ज गरेर हामी गयौँ, गइसकेपछि तपाईँको चाहिँ त्यो तारा खोला हुँदै हामी अगाडि बढ्यौँ।
हो हो,
अगाडि बढिसकेपछि तपाईँको चाहिँ अब त्यहाँ भयो के भन्दाखेरि जस्तै तपाईँको चाहिँ हामी घाइतेहरूलाई खानेकुरा पनि केही पनि थिएन कि, एउटा चाहिँ चमेना हो त्यो दिनभरि त्यो अघिल्लो दिनबाट पनि हामीले जुन खाना खायौँ त्यतिखेरबाट हामीले खाना नखाएर हिँडिरहेछौँ भोकै।
अस्ति दिन साँझको बाटोको लडाइँ हो होइन सर? हो,
त्यसपछि गएर हामीसँग भएको अब सातु सातु यताउता भएका जो थिए, अब हामीहरू घाइतेहरू पनि तपाईँको चाहिँ तिनी झोलाहरू त ल्याउने स्थिति पनि त भएन नि त, पछि कता पुगे त थाहा छैन।
सकिसके भएन, त्यो झोला कटा पुगे पुगे
त्यसपछि गएर पछि त्यहाँ बाटोमा हिँड्दै गर्दाखेरि तपाईँको चाहिँ जहाँ चाहिँ दोकानहरू भेट्यो त्यहाँ चाहिँ तपाईँको त्यो दोकानहरूमा पनि केही पाइन्थेन कि, खालि अब जङ्गली एरिया, फेरि गाउँका दोकानहरू कति हुन्छ र, अब सानो सानो दोकानहरू हुने भयो।
खाली। हो, त्यो चाउचाउ बिस्कुटहरू।
त्यसो त्यही चाउचाउ बिस्कुटहरू त्यतिखेर अब चाउचाउ बिस्कुट पनि भयो। त्यतिखेर अब सबैभन्दा बढी चाहिँ अब चल्ने भने एउटा चमेना बिस्कुट भन्ने पर्थ्यो, पाउँथ्यो कि 2 रुपियाँ समथिङ कति पर्थ्यो त्यो हो।
ए हो हो हो
त्यो चमेना बिस्कुट खाने, त्यसो औषधि खाने गर्थ्यौँ कि हामीहरू। अब जो कि गोली लागिरहेछ, हाम्रो त खुट्टाहरू दुखिरहेछन्, घाउहरू दुखिरहेछ होइन, अब त्यो चमेना बिस्कुट खाने, त्यसपछि गएर तपाईँको चाहिँ 500 एमजीको 1000 एमजीको औषधि खाएर त्यो दुखाइ कम गर्ने।
हो। तपाईँसँग अरू पनि हुनुहुन्थ्यो नि घाइतेहरूको टिम होइन?
घाइते हामीहरूसँग थियो, हामीहरूको जस्तै तपाईँको चाहिँ हामीहरूलाई अलिक सेपरेट गरिरहेको थियो, जो चाहिँ घाइतेहरू छन् उनीहरूलाई अब सेफ ल्यान्डिङ गर्ने र अगाडि बढाउने गरिरहेको थियो।
ए ओ हो,
जो चाहिँ सकुशल हुनुहुन्थ्यो उहाँहरूले त तपाईँको चाहिँ त्यो डिफेन्स गरिराख्नु भएको थियो नि त लडाइँमा। अरू जो चाहिँ आएको चाहिँ उसलाई चाहिँ रोकावट गर्ने, कहाँ चाहिँ कुन बाटोबाट आइरहेछ त्यहाँ ब्लक गर्ने र त्यसपछि गएर हामीहरू चाहिँ जो घाइतेहरू थियो तिनीहरूलाई चाहिँ सेफ ल्यान्डिङ तरिकाले चाहिँ अलि चाहिँ सुरक्षित बाटो जो छ त्यो बाटो हुँदै अगाडि लग्ने।
बाटो खोल्नु पर्यो। हो,
त्यसपछि गएर तपाईँको चाहिँ हामी त्यहाँबाट ताराखोला हुँदै हामी चाहिँ तपाईँको चाहिँ गयौँ वहाँ।
तारा खोला पछि कुरा। हजुर सर,
त्यो के अरे तपाईँको चाहिँ माथि ढोरपाटन, बागलुङको ढोरपाटन लेकतिर ढोरपाटन गइसकेपछि बल्ल हामीले ढोरपाटनमा तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अब त्यो चाहिँ अब हाँगा साँगाहरू यताउता त्यहाँ त अब भैँसीहरू त्यो त पाउँदो रहेछ त्यहाँ।
ए बागलुङको लेकतिर उक्लिनु भयो। हजुर।
अनि त्यो काटेर तपाईँको चाहिँ हामीहरूलाई चाहिँ तपाईँ फेरि हामीहरूलाई चाहिँ जसले बोकिराखेको छ बिरामी बोक्ने मान्छेले खान पाएन, जो बिरामी छ त्यसले मात्रै कम भएर नपुगेर त्यो त तिनीहरूले पनि खाने स्थिति भयो भने त नपुग्ने भयो नि त त्यहाँ।
कम भएर? ए बिचरा उहाँहरू पनि त भोकै हुनुहुन्छ नि, तर बिरामी बचाउनु पर्यो, त्यस्तो खालको हुन्थ्यो सर त्यहाँ।
त्यस कारणले उहाँहरू पनि भोकै हुनुहुन्छ, तर पहिलो प्राथमिकता बिरामीलाई बचाउनु पर्यो। अनि बिरामीलाई एकदम हो। अनि पहिलो प्राथमिकता बिरामीलाई चाहिँ तपाईँको उ गरेर त्यसपछि बल्ल चाहिँ सकुशल मान्छे त भोकै पनि त बस्न सक्छ नि त, उसले औषधि खानु परेन, केही गर्नु परेन होइन। जो चाहिँ घाइते छ ऊ त अब एउटा त तपाईँको चाहिँ घाइते छ, उसको ब्लडिङ भइरहेछ, तपाईँको उसको घाइते दुखाइको पीडा छ, अझै भोकको पीडा हुँदाखेरि उसले त डबल त्रिपल चौबल पीडा थपिने भयो।
ओ ओहो हो हो हो
अब तपाईँको चाहिँ जो चाहिँ सकुशल छ उसलाई त भोकको पीडा मात्रै भयो।
ओ
त्यस्तो भएको कारणले गर्दा तपाईँको के भयो भन्दाखेरि अब घाइतेहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो व्यवस्था भयो, त्यो खायौँ।
ओ
जो चाहिँ तपाईँको चाहिँ हामीहरूलाई नै बोक्ने, घाइतेलाई नै बोक्ने मान्छेले केही पनि खान पाउनु भएको थिएन उहाँहरूले।
ओहो। त्यसपछि चाहिँ माथितिर निस्किनु भयो रोल्पातिर।
त्यसपछि हामीहरू ढोरपाटन हुँदै त्यसपछि गएर तपाईँको चाहिँ रोल्पा निस्क्यौँ। रोल्पा
त्यति बेलासम्म हेलीले चाहिँ पिछा गर्न छोडाइदियो सर?
हामीहरू ढोरपाटन आइसकेपछि त थिएन, छोडिसकेको थियो, त्यहाँसम्म चाहिँ ऊ थिएन।
छोड्यो।
हेलिकप्टरले चाहिँ हामीलाई चाहिँ बढी उ गरेको भनेको त्यो तारा खोला हुँदै तपाईँको चाहिँ त्यो बिचमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के नाम थियो ठ्याक्कै चाहिँ मैले बिर्सेँ,
हो हजुर।
तपाईँको चाहिँ त्यो चाहिँ उसमा चाहिँ संरचना त्यो ठाउँमा हुँदासम्म चाहिँ हेलिकप्टरले चाहिँ बढी आक्रमण गर्यो पहिलो दिनमा हामीलाई।
पहिलो दिनमा। त्यसपछि चाहिँ तपाईँ सुरक्षित ठाउँतिर आउनुभयो,
त्यसपछि चाहिँ हामी सुरक्षित ठाउँमा अब रोल्पा हुँदै रोल्पाबाट चाहिँ तपाईँको चाहिँ अगाडि बढ्यौँ। अब तपाईँको चाहिँ रोल्पातिर आइसकेपछि हामीलाई घाइतेहरूलाई सुरक्षित भइहाल्यो।
ढुक्क भयो। हजुर।
त्यो हुँदै त्यसपछि गएर जाजरकोट हुँदै त्यसपछि गएर हामी आफ्नो कार्यक्षेत्रतिर आयौँ, अरू टोली आफ्नो कार्यक्षेत्रतिर। त्यसपछि गएर बल्ल चाहिँ हाम्रो चाहिँ उपचार सुरु भयो।
त्यति बेलामा तत्कालीन म्याग्दी जिल्लाको सिडिओ साहबसहित तपाईँहरूले 80-90 जना युद्धबन्दी बनाउनु भयो।
हो। त्यसपछि गएर तपाईँको चाहिँ हामी ती सबै युद्धबन्दीहरूलाई ल्याएर आएको थियौँ। ल्याएर आइसकेपछि पनि मसँग त बाटोमा चाहिँ भयो, बाटोमा चाहिँ ती युद्धबन्दीहरूसँग भेट भयो, घाइतेहरूसँगै थिए तिनी युद्धबन्दीहरू पनि, पुलिसहरू पनि थिए।
पछि भेट भयो कि भएन सर उहाँसँग? ए भयो। ए ए
एउटा तपाईँको चाहिँ गोर्खाको थिए समथिङ चाहिँ तपाईँको चाहिँ तिनले चाहिँ के गोपाल दाहाल समथिङ के नाम भन्दै थिए आफ्नो, तिनी चाहिँ आर्मी हुन्।
ए हजुर। आर्मी कि प्रहरी सर? ए हजुर हजुर अँ
अनि गोपाल दाहाल कि नै होइन पुलिस हुन्, तिनी पुलिस हुन्।
पुलिस। हजुर।
अनि तिनले चाहिँ तपाईँको चाहिँ भन्दै थिए तपाईँ त्यहाँ डिएसपी थिए कि सर त्यहाँ, त्यो डिएसपी पनि हो।
हो ए डिएसपी पनि हो नि तपाईँहरू कब्जा गरेको होइन?
त्यसपछि गएर त्यहाँ त्यो बाटोमा भेट भयो, भेट हुँदाखेरि चाहिँ उनले बोलायो कि डिएसपीले उनलाई।
ए अँ
अनि बोलाउँदाखेरि उनी बोलेनन्, सिपाही बोलेनन्, तिनी सिपाही थिए, बोलेनन् उनी।
त्यो सिपाही किन यसो सर?
अनि किन नबोलेको भन्दा चाहिँ उसले पछि डिएसपीले भने। त्यसपछि गएर उहाँ ब्यारेकमा भएको भए त चाहिँ पुरा चाहिँ सलट हानेर उ गर्थेछ होला, अहिले चाहिँ बोल्दैनस् भनेर भने क्या तिनले, डिएसपी साहबले।
ए डिएसपी सरले।
किन भन्दा हामी त अब तपाईँ चाहिँ उनीहरू युद्धबन्दी भएको कारणले गर्दा हामीले उहाँहरूलाई कुनै चाहिँ डर त्रासको यताउता चाहिँ स्थिति नै थिएन।
हो
उहाँहरू त पछि हाम्रो परिवार जस्तै टाइपले उहाँहरूले सोचिसक्नु भएको थियो। किन भन्दा अब हामीहरूलाई चाहिँ कुनै पनि अब हामी असुरक्षित छैनौँ भनेर कि।
हो हो।
अनि त्यसपछि गएर त्यो गरेपछि अब तपाईँलाई अब किन गर्नु, तपाईँ पनि बन्दी हो, म पनि बन्दी हो, तपाईँको र मेरो हैसियत एउटै हो, अनि किन स्यालुट गर्नु पऱ्यो भनेर भने क्या तिनले।
पहिलो कुरा जिपरका पूर्ण रूपमा कब्जा भएको त्यो आक्रोश पनि थियो होला।
आक्रोश पनि थियो होला।
अनि
अनि त्यसपछि गएर उनले चाहिँ त्यो भनिसकेपछि अनि मैले चाहिँ उनलाई सोधेँ कि हामी सँगै हिँड्दै गर्दाखेरि, अनि तपाईँ त ठ्याक्कै चाहिँ बन्दी भइहाल्नु भएछ, के भएर ऊ भयो त तपाईँ छिटै घाइते पनि हुनु भएन, केही हुनु भएन भने मैले।
हजुर के भन्नुहुन्थ्यो?
तिनले मलाई के भने भन्दाखेरि म चाहिँ जति ठाउँमा लडाइँ, म जागिर म छोड्दै छोड्दिनँ, हेर्नुहोस्, म जहाँ लडाइँमा पर्छु म सबैभन्दा पहिला हतियार बुझाइदिन्छु।
ए
यदि इमान्दारितापूर्वक म यो लगायत 2-3वटा ठाउँमा म लडाइँमा परिसकेँ।
इमान्दारीपूर्वक। ए त्यो भन्नुभयो? हो।
त्यसपछि गएर तपाईँको चाहिँ अब म जति ठाउँमा अब फेरि पनि लडाइँमा पऱ्यो भने म चाहिँ तपाईँको चाहिँ कि त लुकेर बस्छु बा हतियार बुझाउने स्थिति भएन भने जब चाहिँ उनीहरूले कासन गर्छन् म गएर सुरुमै हतियार बुझाउने हो, तर म जागिर चाहिँ छोड्दैन।
ए इमान्दारीपूर्वक।
म जागिर चाहिँ छोड्दिनँ, फेरि पनि गएर जागिर खान्छु, तर तपाईँले जहाँ आक्रमण गर्नुहुन्छ म त्यो सबैभन्दा पहिला हतियार बुझाइहाल्छु अनि भन्ने कुरा गर्दै थिएँ कि तिनी मान्छेहरूले।
ए जागिर खाने त फेरि आफ्नो पारिवारिक समस्या पनि हुन्छ, गुजारा गर्नु पर्यो।
हो, पारिवारिक समस्या सबै उ छ। त्यसपछि गएर म जागिर चाहिँ म खान्छु, तर तपाईँले जहाँ आक्रमण गर्नुहुन्छ त्यहाँ म सबैभन्दा पहिला हतियार बुझाउँछु र म कसैलाई मार्ने काम पनि गर्दिनँ, कहीँ पनि केही नगर्ने भएको कारणले गर्दाखेरि म चाहिँ जागिर चाहिँ म खान्छु भनेर भन्दै थिएँ कि तिनले।
हो। है तपाईँहरू चाहिँ रातभरि सँगै लड्नुभयो, तर फर्किँदाखेरि फेरि त्यही आर्मी प्रहरीसँग चाहिँ मजाले दाजुभाइ जस्तो गफ गर्दै आउनु भएको छ।
तिनीहरूसँग एकदम त्यो त 100%। अब हामीले चाहिँ तपाईँ यस्तो हुन्थ्यो कि जस्तो युद्धकालीन समयमा त्यहाँ युद्धको उसमा नदेखेर जति जति मान्छेहरू जहाँ जे जे हुन्छ त्यो हुने कुरा त्यो फरक कुरा भयो, तर बाटोमा ल्याएर कसलाई यातना दिने, त्यसपछि गएर उनीहरूले चाहिँ तपाईँको चाहिँ नराम्रो दुर्व्यवहार गर्ने त्यो कुरा त हामीहरूबाट हुँदै हुन्थेन, त्यस्तो गर्नै मिल्थेन।
हो हो हो। ए उहाँहरूले पनि मन खोलेर कुरा गर्नुहुन्थ्यो।
एकदम हामीहरूले पनि त्यो मन खोलेर कुरा गर्ने हो।
ए पछि तपाईँहरूको त त्यहाँ बाटो फरक फरक नै भयो होला। यता रोल्पा रुकुमतिर आइसकेपछि फेरि भेट भएको भएन सर त्यो युद्धबन्दीहरूसँग?
तिनी यस्तो भयो, हामीहरू चाहिँ तपाईँ चाहिँ घाइतेहरूलाई चाहिँ तपाईँ अलि चाहिँ जति सकिन्छ अलि सुरक्षित हुँदै चाहिँ तपाईँ चाहिँ अगाडि बढायो होइन।
अरू अरू सेल्टरहरूमा?
त्यसपछि गएर हजुर अरू अरू सेल्टरहरूमा त्यसपछि गएर तपाईँको चाहिँ रोल्पातिर आइसकेपछि हाम्रो चाहिँ पछि भेट भएन, तिनीहरूसँग भेट भएन।
हजुर भएन है, थबाङबाट छाडिएको भन्ने छ।
पछि चाहिँ तपाईँको चाहिँ अब हो थवाङबाट चाहिँ पछि चाहिँ तपाईँ चाहिँ उनीहरूलाई चाहिँ बिदाई गरेर अब तपाईँ सम्मानपूर्वक चाहिँ गएर गाडीबाट दिएर उनीहरूलाई चाहिँ बिदाई गरेर पठाएपछि अब उसलाई चाहिँ के अरे हाम्रो अब उच्च टोलीले, तर हामीहरूको चाहिँ भेट भएन पछि।
हो, गाडी भाडा दिएर। हजुर शक्तिजी, त्यति बेलामा त्यो ब्यारेकभित्र चाहिँ मेजर राजु नेपालीको चाहिँ नेतृत्व थियो भन्ने छ, तर उहाँहरू चाहिँ त्यहाँ चाहिँ भेटिनु भएन भन्ने छ।
यस्तो भयो, राजु नेपालीको त तपाईँको चाहिँ जस्तै अब फोर्टिफिकेसन बनाउँदाखेरि उनको चाहिँ कपाल थिएन हेर्नुहोस् होइन, त्यो सबै चाहिँ तिनको फोटोसहित राखेको थियो क्या त्यहाँ नक्सामा चाहिँ उनको चाहिँ एकदम हामीलाई जतिखेर चाहिँ फोर्टिफिकेसन यस्तो यस्तो प्रकारको छ, यहाँको चाहिँ मेन कमान्डर यो भनेर उसको फोटोसहित राखेको थियो, कपाल पनि थिएन तिनको होइन।
ए नक्सामा, तालिममा? ए
अब तिनी चाहिँ तपाईँको चाहिँ उनको कमान राजु नेपाली कमान हो त्यही, तर चाहिँ पछि चाहिँ तपाईँको चाहिँ नहुने भन्दा पनि उनी चाहिँ तपाईँको चाहिँ पछि तिनीहरूको जो अन्डरग्राउन्ड थियो, अन्डरग्राउन्ड मार्फत चाहिँ उनी सेभ भयो भन्ने कुरा चाहिँ अब पछि सुनेको हामीहरूले।
ए हो हो। तपाईँहरूले केही निर्देशन थियो सर, यदि चाहिँ त्यहाँको मेजर भेटियो भने
यस्तो थियो, यदि चाहिँ मेजर भेटियो भने मेजरलाई चाहिँ समातेर ल्याउने भन्ने थियो, समातेर ल्याउने भन्ने थियो, कुनै पनि हालतमा चाहिँ उनलाई चाहिँ ल्याउनुपर्छ भन्ने थियो राजु नेपालीलाई।
जिउँदै राजु नेपालीलाई
त्यो चाहिँ निर्देशन चाहिँ त्यो कमान्डो ग्रुपलाई त्यो चाहिँ नहान्ने, उहाँलाई चाहिँ छोपेर मात्रै ल्याउने भन्ने थियो, युद्धबन्दी बनाएर ल्याउने भन्ने थियो, भेटिएन।
नहान्ने भन्ने थियो, तर कतै पनि भेट्नु भएन। पछि चाहिँ तपाईँको त्यो ब्यारेक चाहिँ पूर्ण रूपमा ध्वस्त भइसकेको छ, जिपरका ध्वस्त भइसकेको छ, त्यो सारा ध्वस्त भयो होइन। त्यति बेलामा जनमुक्ति सेनातर्फ पनि 70-80 जनाभन्दा बढीको क्षति भयो, उता पनि त्यत्तिकै भयो सर, र राज्यपक्ष पनि होइन। समग्रमा बेनीको त्यो हमलाले माओवादी जनयुद्ध र तपाईँहरूको त्यो जनमुक्ति सेनाको फर्मेसनलाई चाहिँ कस्तो खालको सन्देश दियो सर?
यस्तो हो, जस्तै तपाईँको चाहिँ युद्धकालीन समयमा भएका चाहिँ तपाईँको चाहिँ जुन जुन लडाइँहरू छन्, अब तिनी लडाइँहरूमध्ये तपाईँको चाहिँ बेनी आक्रमण पनि सफल लडाइँ भन्ने छ हाम्रो विश्लेषण, होइन।
हो हो विश्लेषण, हजुर,
त्यहाँबाट कति हतियार आयो कति के भयो भन्ने कुरा छैन।
हो
त्यसले चाहिँ तपाईँको चाहिँ त्यतिखेर माओवादी जनयुद्धलाई नयाँ सिरामा लगेको हो कि, त्यसले नयाँ सिरामा लगेको हो, त्यो नयाँ उचाइमा लगेको हो, जो कि तपाईँको चाहिँ त्यतिखेरका शासकहरूलाई एउटा चाहिँ तपाईँको चाहिँ माओवादी पनि एउटा शक्ति भयो है, अब योसँग चाहिँ लडेर मात्रै सकिन्न भन्ने ठाउँसम्म चाहिँ तपाईँ त्यो लडाइँले पुर्याएको हो होइन।
हो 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 हजुर, हो
त्यसपछि गएर तपाईँको चाहिँ जनमुक्ति सेनाभित्र पनि एउटा कुरा के भएको भन्दा त्यतिखेरको विश्लेषण समग्रमा त्योबाट चाहिँ हामीले हतियार कति ल्यायौँ भन्ने भन्दा पनि हामीले त्यसको फोर्टिफिकेसन त पुरै ध्वस्त गऱ्यौँ, समीक्षामा भएको विश्लेषण त्यो हो।
हजुर, हो ए
त्यस कारणले त्यसले चाहिँ तपाईँको चाहिँ युद्धलाई नयाँ उचाइमा नै पुर्याएको हो त्यतिखेर।
हजुर। अहिले चाहिँ तपाईँको उपचार गर्नुपर्छ कि पर्दैन सर?
यस्तो छ सर, अहिले पनि मेरो कस्तो छ भन्दा तपाईँको चाहिँ मेरो अहिले खुट्टामा गोली छ होइन।
हो
अब तपाईँ चाहिँ अहिले ठ्याक्कै चाहिँ तपाईँको चाहिँ अघि पछिको टाइममा भन्दा पनि मैले चाहिँ धेरै काममा म पऱ्यो के अरे खटिएँ भने, अब लामो समयसम्म हिँड्नु पऱ्यो भने, र जाडोको टाइममा पनि त्यसपछि गर्मी टाइममा पनि धेरै जाडो भयो भने पनि दुख्छ, अहिले धेरै गर्मी भयो भने पनि दुख्छ कि यो।
ए हो हो ए हो, यो जनयुद्धले दिएको नासो
हजुर, यो जनयुद्धले दिएको नासो हो यो। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ तपाईँको चाहिँ अब खुट्टाबाट अब निकालेर उ गर्ने, फेरि हड्डीको बिचमा छ यो।
त्यो निकाल्न मिल्दैन सर?
अब यो निकाल्नु मिल्ने त्यतिखेर मैले अहिले त मैले सुझाव सल्लाह नै मागेको छैन डक्टरहरूसँग।
के छ डक्टरहरूको सुझाव? ओ ओ
मैले अब केही अब मिल्ने साथीहरूसँग डक्टर साहबहरूसँग पनि सोधेँ मैले के गर्दा ठिक हुन्छ भन्दा तपाईँलाई भित्र केही असर गरेको छैन भने यसलाई ननिकाल्दा नै ठिक हो भन्ने कुरा गर्नुभएको छ होइन।
ओ ए
त्यतिखेर फेरि चाहिँ तत्काल हाम्रो उपचार हुँदै गर्दाखेरि पनि उहाँको हड्डीको बिचमा भएको कारणले गर्दाखेरि चाहिँ अब यो ननिकाल्दा नै ठिक हुन्छ भन्ने टाइपको छ यो।
ए
अब त्यो चाहिँ तपाईँको चाहिँ त्यो भित्र चाहिँ हड्डीको बिचको चाहिँ जुन चाहिँ मासी हुन्छ नि त्यो हो, त्यसमा छ कि त्यो बिचमा, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यस्तो प्रकारको भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिलेसम्म चाहिँ निकाल्ने कुनै उ गरेको छैन।
ओ ए बिचमा गयो
यसले धेरै मलाई चाहिँ ठुलो चाहिँ त्यति चाहिँ असर गरेको छैन, तर काम गर्दा यताउता उ गर्दाखेरि चाहिँ तपाईँको दुख्ने काम हुन्छ।
छैन? हजुर
अब त्यसले चाहिँ अलिअलि त पीडा भइहाल्छ, त्यो पीडा सम्झिँदै गर्दाखेरि यो युद्धको एउटा चाहिँ नाश हो भन्ने ढङ्गले पनि अब बुझ्नु पऱ्यो, अब के गर्ने अब।
हजुर। शक्तिजी, त्यो लामो समय जनयुद्धमा रहनुभयो, एउटा कम्पनी कमान्डरको भूमिकासम्म पुग्नुभयो होइन, 150 जनाभन्दा बढी सेनाहरूको कमान्डर तपाईँ स्वयं घाइते पनि हुनुभयो, त्यस्ता दर्जनौँ लडाइँहरूमा सहभागी हुनुभएको छ। हिजो जनयुद्ध लडेको प्रति एकजना कम्पनी कमान्डरले फर्किएर हेर्दाखेरि पश्चाताप गर्ने ठाउँ छ कि छैन?
यस्तो हो, जस्तै तपाईँको चाहिँ मलाई अहिले चाहिँ लागेको कुरा के हो भन्दाखेरि तपाईँको समग्रमा हेर्दाखेरि हिजो चाहिँ हामी युद्ध लड्दै गर्दा हामी यो तपाईँको चाहिँ यो चुनाव लडेर तपाईँ यो संसदीय व्यवस्था आदि इत्यादि यो ठाउँमा आएर तपाईँको चाहिँ राज्य सत्ता चलाउने अर्को गर्ने हामीले चलाउने भन्ने थिएन क्या हाम्रो सोचमा।
हो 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 हो
हामीले परिवर्तन गरिदिने हो, हामी बाँच्न पनि सक्छौँ, हामी मर्न पनि सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ वर्गलाई चाहिँ मुक्ति दिने हो।
भन्ने नै थियो। हो।
मुक्ति दिइसकेपछि तपाईँको चाहिँ भोलि त्यही वर्गले तपाईँको चाहिँ आफ्नो राज्य सत्ता, आफ्नो चाहिँ तपाईँको व्यवस्था उसले चलाउने हो भन्ने नै हाम्रो चाहिँ त्यतिखेर बुझाइ थियो र त्यही अनुसारको हाम्रो स्कुलिङ थियो, त्यही अनुसारको तपाईँको चाहिँ हाम्रो चाहिँ उद्देश्य थियो।
हजुर।
तर अहिले अब आउँदै गर्दा जस्तै तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अब जनयुद्धले चाहिँ तपाईँको चाहिँ थुप्रै उपलब्धिहरू हासिल गर्यो, जुन तपाईँको चाहिँ अब गरिब भए, दलितहरू भए, उत्पीडित क्षेत्र भयो, उत्पीडित वर्ग भयो, जुन चाहिँ तपाईँको चाहिँ म एउटा कालीकोटको चाहिँ तपाईँको चाहिँ विकट ठाउँमा जन्मेको, कर्णाली प्रदेशको कर्णाली त्यतिखेरको चाहिँ अञ्चलको कालीकोट भन्ने यति विकट ठाउँ हो, जो कि तपाईँको चाहिँ हामीहरू पढ्न जाने तपाईँको चाहिँ जुन बाटो हिँड्दै गर्दा धन्य 3-4 घन्टा चाहिँ हिँडेर हामी स्कुल जानु पर्थ्यो होइन।
हो। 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 है।
जो कि तपाईँको चाहिँ अहिले अब त्यतिखेरका मान्छेहरू चाहिँ हाम्रा आमा बुवाहरू एक महिना लगाएर तपाईँको चाहिँ नुन लिने यहाँ चाहिँ चिसापानी आउँथे होइन, कटासे भन्ने ठाउँ एक महिना आउन जान गरेर एक महिना लाग्थ्यो, जो कि गाउँभरिबाट पुरै सबै मान्छेहरू उठेर आउँथे होइन।
एक महिना लगाएर। हजुर। हो।
त्यो कुराको सबै कुराको चाहिँ अहिले परिवर्तन भयो, जुन चाहिँ तपाईँको चाहिँ प्रत्येक घर घरमा तपाईँको चाहिँ दैलो दैलोमा चाहिँ तपाईँको चाहिँ गाडी घोडाहरू पुगेका छन् होइन, जो कि तपाईँ सङ्घीयताले गरेको यो विकास हो यो।
हो।
त्यस कारणले सङ्घीयता भयो, गणतन्त्र भयो, धर्मनिरपेक्षता भयो, समानुपातिक भयो, समावेशी भयो, सबै एजेन्डाहरूमा तपाईँको चाहिँ अहिले देश चलेको कारणले गर्दाखेरि कहिले पनि मलाई चाहिँ त्यस्तो पश्चाताप लाग्दैन कि तपाईँको चाहिँ अब हामीहरूले त्यतिखेर गलत गऱ्यौँ कि भन्ने मलाई कहिले पनि लागेको छैन।
हो। हो। हो।
तर कतिपय कुराहरूमा मात्रै लाग्ने कुरा के हो भन्दा हाम्रा एजेन्डाहरू चाहिँ जुन चाहिँ छन्, तर यो एजेन्डालाई चाहिँ जनताहरूले पनि सही ढङ्गले हामीले बुझाउन सकेनौँ कि होइन, यसलाई तपाईँको चाहिँ जनताहरू कहाँ पुर्याउनु कुरामा हामीले सही ढङ्गले पुर्याउन सकेनौँ कि होइन।
हो। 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 हो।
हिजो चाहिँ जुन चाहिँ तपाईँको शासकहरूले गरेको चाहिँ तपाईँको दमन र अहिले चाहिँ तपाईँको चाहिँ जनताहरूले समग्र रूपमा पाइरहेको जुन मुक्ति छ, यसलाई तपाईँको चाहिँ हामीले कम्प्रोमाइजिङ गरेर तपाईँको चाहिँ ल है अहिले यो चाहिँ हिजो चाहिँ यो थियो, अहिले चाहिँ यस्तो भएको छ भनेर कुरा नयाँ पुस्तालाई हामीले दिन नसकेको कुरा चाहिँ कहीँ न कहीँ यस्तो यो भयो कि भन्ने टाइपको चाहिँ लाग्छ।
हो। हो। हो।
नत्र चाहिँ तपाईँको चाहिँ युद्ध लडेर हिजो हामी चाहिँ युद्धमा सहभागी भएर किन गरिएछ यस्तो भन्ने चाहिँ पश्चाताप मलाई कहिले हुन्न। अहिले पनि समग्र रूपमा हेर्दाखेरि हाम्रो एजेन्डामा देश चलेको कारणले गर्दाखेरि गौरव नै लाग्छ।
हजुर सर, त्यो जनयुद्ध लडेर आएको एउटा पार्टी जहाँ चाहिँ हजारौँजनाको बलिदानी भएको छ होइन, हजारौँजना चाहिँ अङ्गभङ्ग भएका छन्, त्यो राज्यले पनि नोक्सान भएको छ होइन, ठुलो बलिदानीपूर्ण इतिहास रचेर आएको त्यो नेकपा माओवादी पछिल्लो समय यो टुटफुट विभाजन भन्ने छ नि सर, यो कसरी ल्याउनु भएको छ सर? हिजो युद्ध हुँदा चाहिँ सँगै, आज सत्तामा हुँदा चाहिँ फरक फरक धारमा उभिनुपर्ने, यो कस्तो विडम्बना सर?
यस्तो हो, जस्तै तपाईँको चाहिँ समग्रमा हेर्दाखेरि मलाई त के लाग्छ भन्दा जस्तै अब जति साथीहरू चाहिँ अब टुटेर फुटेर जो बाहिर गइराख्नु भएको छ उहाँहरूले चाहिँ तपाईँको चाहिँ मूल नेतृत्वलाई बुझ्ने सवालहरूमा कतिपय ठाउँहरूमा समस्या भयो जस्तो लाग्छ मलाई।
हो। हो।
अहिले पनि हेर्नुहुन्छ भने अब हामीलाई त्यतिखेर तपाईँको चाहिँ हाम्रो कासन गरेर युद्ध लडाउने, त्यसपछि गएर ल साथीहरू यो गर्नुपर्छ भनेर उ गर्ने र हामीले पनि उहाँलाई साथ दिएको भनेको हाम्रो अहिले पनि सुप्रिमो हुनुहुन्छ, हाम्रो आदरणीय अध्यक्ष हुनुहुन्छ प्रचण्ड होइन।
हो।
अब उहाँले हिजो पनि नेतृत्व गर्नुभएको, जो कि तपाईँ हिजो हामीले प्रचण्डलाई देखेकै थिएनौँ, उहाँको आदेशमा मात्रै हामीहरू लडेको हो होइन।
हो। हो नि, नामको भरमा।
अब नामको भरमा मैले त उहाँलाई चाहिँ देखेको भनेको 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलन हुँदाखेरि रोल्पामा देखेको उहाँलाई होइन।
ए हजुर। हो।
त्यो पनि देखेको नजिकबाट होइन, टाढाबाट देखेको हो कि कार्यक्रममा।
कार्यक्रममा। हजुर।
त्यसपछि त्यहीँ उहाँको पहिलो कुरा उहाँलाई त्यहाँ सुनेको, त्यस कारण हिजो प्रभाव थियो।
हो, त्यो खालको प्रभाव थियो।
त्यस कारणले उहाँको चाहिँ तपाईँको चाहिँ कुराबाट र उहाँको चाहिँ आदेशबाट र उहाँको चाहिँ तपाईँको चाहिँ निर्देशनबाट चाहिँ तपाईँको अरू मार्फत फला अध्यक्षले यो निर्देशन गर्नुभएको छ भनेर हामी युद्ध लडेको हो कि हिजो होइन।
हो। हो। हो, पत्र आएको छ भनेर।
पत्र आएको छ, उहाँले यो सम्म के अरे यो कुरा पठाउनु भएको छ भनेर त्यसको आधारमा हामी युद्ध लडेका हौँ होइन।
हो। हो, स्योर।
त्यस कारणले गर्दाखेरि अब त्यही नेतृत्व अहिले पनि हेर्दाखेरि तपाईँको चाहिँ हाम्रो नेतृत्वलाई अब एकदम चाहिँ अब बाहिर भन्ने मान्छेले के भने त्यो फरक कुरा होला होइन।
फरक कुरा हो। हजुर।
तर प्रचण्डले यो बदमासी गरे भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ कोही मान्छेले पनि तपाईँको चाहिँ यो प्रमाणहरू जुटाउन सकेका छैनन्, देखिँदैन कि।
देखिँदैन। हो। हो।
त्यस कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ मलाई त गौरव लाग्छ हेर्नुहोस् हाम्रो नेतृत्वप्रति होइन।
हो। हो।
अहिले पनि मैले सम्मान गर्छु हाम्रो नेतृत्वप्रति होइन।
हो।
तर तपाईँको चाहिँ जो चाहिँ त अब टुटफुट भएर जो विभाजन भएर जो साथीहरू जानुभएको छ उहाँहरूले नेतृत्वलाई बुझ्ने सवालहरूमा समस्या भएको कारणले गर्दाखेरि उहाँहरूको यो समस्या हो जस्तो लाग्छ मलाई होइन।
हो। हो।
त्यस कारणले गर्दा अबको तपाईँको चाहिँ विकल्प भनेको सबै तपाईँको चाहिँ जो टुटेका फुटेका तपाईँको जुन माओवादी धाराहरू छन् तिनी एक ठाउँमा आउनुको चाहिँ कुनै विकल्प छैन।
हो। हो।
जुन साथीहरू हिजो जानुभयो नि हामी फरक ढङ्गले अब यो गर्छौँ भनेर, तर उहाँहरूले त अहिलेसम्म त केही पनि त गर्नु भएन नि, बरु प्रचण्डले गरेका छन् कि।
हजुर।
प्रचण्ड अहिले पनि तपाईँको चाहिँ अब देशको चाहिँ तपाईँको चाहिँ एउटा खम्बा बनेर होइन प्रचण्डको वरिपरि राजनीति उहाँले घुमाउनु भएको छ। अब तपाईँको चाहिँ विश्वले तपाईँको चाहिँ अब नेपालको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ परिवर्तनकारी तपाईँको चाहिँ नेतृत्व बनेको प्रचण्ड बाहेक अरू छैन भन्ने कुरा बुझेका छन् होइन। त्यस कारणले गर्दा तपाईँको चाहिँ अब सबै साथीहरू चाहिँ एक ठाउँमा सेन्ट्रलाइज, एक ठाउँमा केन्द्रित भएर अब तपाईँ फेरि पनि प्रचण्डको नेतृत्वमा अब जुन अहिले हामी चाहिँ व्यवस्थामा छौँ, यो व्यवस्थामा तपाईँको चाहिँ जनतालाई कसरी सेवा दिन सकिन्छ, जनतालाई कसरी समृद्ध बनाउन सकिन्छ, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने ठाउँमा एउटै ठाउँमा आउन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
जनमासमा अहिले चाहिँ माओवादी बदनाम हुँदै गयो भन्ने छ हैन। माओवादी आन्दोलन र माओवादी नेतृत्वहरू चाहिँ अब फेरि के जनताको माझमा त्यो एकीकृत माओवादी भएर, त्यो सुदृढ माओवादी भएर जनमासमा गयो भने जनतालाई फेरि त्यो हिजो 64 65 जस्तो या जनयुद्धमा जस्तो माओवादीप्रतिको विश्वास, त्यो माया देखाउलान् सर?
यस्तो छ, जस्तो तपाईँको चाहिँ जनताहरूको चाहिँ जुन चाहिँ प्रकारको माओवादीप्रतिको वितृष्णा भनेको चाहिँ मलाई कहाँ के लाग्छ भन्दा जुन चाहिँ यो टुटफुट र विभाजन भयो नि, यो कारणले गर्दाखेरि मान्छेहरूमा बढी वितृष्णा भएको छ कि, नत्र भने माओवादीप्रति, नत्र भने तपाईँको चाहिँ माओवादीले चाहिँ तपाईँको चाहिँ अरू दलको जस्तो गरेर कहीँ पनि बदमासी गरेका छैनन्।
हो, माओवादीप्रति।
अहिले पनि तपाईँले मैले अघि एउटा कुरा जोड्छु, अहिले तपाईँको चाहिँ हेर्नु छ भने तपाईँको चाहिँ 121वटा कतिवटा चाहिँ हाम्रो चाहिँ स्थानीय तहहरू हाम्रो चाहिँ पार्टीले जितेको छ, तिनीहरूमध्ये तपाईँको चाहिँ कुनै पनि स्थानीय तहहरू कमजोर छैनन्, जो कि तपाईँको चाहिँ माओवादी भिजन र माओवादी नेतृत्वले चाहिँ जो चाहिँ जुन ढङ्गले लिडिङ गरिरहेको छ त्यसको हेर्नुहुन्छ भने लिजादेखि लगायत थुप्रै उसमा चाहिँ उत्कृष्ट छ प्रतिवेदनहरूमा।
हो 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 हो, प्रतिवेदनमा हो।
देशैभरिको तपाईँको चाहिँ अहिले प्रतिवेदन हेर्नुहुन्छ भने तपाईँको चाहिँ जति उत्कृष्ट छन् तिनी सबै चाहिँ तपाईँ चाहिँ माओवादीले जितेका पालिकाहरू छन्।
एउटा माओवादीले जितेको पालिका झन् यस्तो छ जहाँ 0 पैसा चाहिँ तपाईँको त्यति बेलामा बेरोजु छ, दुईवटा आर्थिक वर्षमै एक पैसा पनि छैन।
अब बेरोजु छ अनि हो एकदम, जस्तै अब अर्को छैन हो, जस्तै तपाईँको चाहिँ अब खजुरा गाउँपालिकाको सन्दर्भमा म पनि अहिले खजुरा गाउँपालिका पर्छु बाँके जिल्लाको।
हो हो
बाँके जिल्लाको सन्दर्भमा हेर्नुहुन्छ भने माओवादीले जितेको एउटै गाउँपालिका हो जो कि चाहिँ अध्यक्ष जित्नु भएको छ, अरू 5वटा वडा जितेको छ।
हो,
अब उपाध्यक्ष पनि हाम्रो चाहिँ अब त्यतिखेर गठबन्धनको भएको कारण काङ्ग्रेसको हुनुहुन्छ खजुरा गाउँपालिकामा।
यो खजुरामा। हजुर,
अब यहाँको तपाईँको चाहिँ हाम्रो अध्यक्ष तपाईँको चाहिँ माओवादी केन्द्रको नेतृत्व हुनुभन्दा पहिला यहाँको लिजा कति थियो भन्दाखेरि 45-46 थियो भने अहिले तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको 80-81को तपाईँको चाहिँ प्रतिवेदनमा हाम्रो तपाईँको चाहिँ एकदम 85 पोइन्ट अब तपाईँको 75 पुगेको छ।
ए यो त गुणात्मक फड्को होइन सर? ओहो,
भनेपछि त तपाईँ 2-4 नम्बर मात्रै बढी हुन्थ्यो भने देशको चाहिँ तेस्रो चौथो नम्बरमा आउँथ्यो अहिले।
त्यो कार्य समाधान त्यो छ अहिले।
हो, कार्य सम्पादन मूल्याङ्कनको उसमा चाहिँ त्यो सूचीमा छ अहिले। र अनि त्यसपछि गएर अर्को कुरा तपाईँको चाहिँ म तपाईँलाई जानकारी गराउँछु, यही नै हो, एकदम हो।
ए खासमा जनताले चाहेको माओवादी यही होइन सर?
तपाईँको अर्को दोस्रो कुरा तपाईँको चाहिँ बाँके जिल्लामा प्रथम हो, जो कि चाहिँ बाँके जिल्लाका 8वटा स्थानीय तहमध्ये खजुरा गाउँपालिकाको तपाईँको चाहिँ अध्यक्ष माओवादीले जितेको छ। त्यही पनि तपाईँको चाहिँ राज्यले चाहिँ एउटा मूल्याङ्कन गर्ने एउटा चाहिँ नियम छ, त्यो नियमअनुसार चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यो प्रतिवेदनमा बाँके जिल्लामा प्रथम हो खजुरा गाउँपालिका।
हो ओहो
त्यस कारणले गर्दाखेरि मैले के भन्न खोजेको भन्दाखेरि यसको मतलब जहाँ तपाईँको चाहिँ माओवादीले नेतृत्व गरेको छ त्यो नेतृत्व गरेका सबै गाउँपालिकाहरू उत्कृष्ट छन्।
ओ
योसँग भिजन छ, मिसन छ, के योसँग भिजन मिसनका साथ अगाडि बढ्ने भएको कारणले गर्दाखेरि करप्सन छैन कि मेरो मतलब करप्सन नभएकै कारणले गर्दाखेरि यो नम्बर आउने हो। जहाँ तपाईँको चाहिँ बेरोजु छ, भ्रष्टाचार छ, त्यसपछि गएर अनियमितता छ, आफ्नो चाहिँ यो मान्छे मेरो भनेको आधारमा चाहिँ उसलाई चाहिँ कामहरू दिएको छ, सिस्टममा छैन, नियममा छैन होइन, त्यसमा नहुने उसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब बेरोजु बढी आएको छ, अब त्यसपछि गएर उसको चाहिँ लिजामा नम्बर पुछारतिर छन् होइन।
ओ ओ ओ लिजाको प्रतिवेदनमा तर पुच्छारतिर छन्।
जहाँ चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ सुदृढ बनाएको छ, जसले चाहिँ तिनी चाहिँ तपाईँ लिजाका इन्डिकेटरहरू जो चाहिँ सरकारले चाहिँ एउटा चाहिँ तपाईँ निकायले चाहिँ तपाईँ जुन दिएका इन्डिकेटरहरू छन् ती इन्डिकेटर पुरा गरेका गाउँपालिकाहरू उत्कृष्ट छन्।
ओ
त्यस कारणले गर्दा त्यो अन्तर्गतमा हाम्रो खजुरा गाउँपालिका पनि हो। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि माओवादीले नेतृत्व गर्दै गर्दा तपाईँको समग्रमा चाहिँ देशमा एउटा प्रकारको समृद्ध आउन सक्छ भन्ने ढङ्गले चाहिँ जनताले बुझ्नुपर्छ।
ओ
र त्यसपछि गएर जुन तपाईँको वितृष्णा अहिले चाहिँ हुनुको कारण मैले अघि पनि भने यो टुटफुट र विभाजनले भएको छ।
ओ ओ
र त्यसपछि गएर यो सबै टोलीहरू चाहिँ एक ठाउँमा आएर केन्द्रित गरेर जाने हो भने ल हिजो हामीले विगतमा गल्ती गऱ्यौँ, टुटफुट भयौँ, जनताहरूको एजेन्डा हाम्रो के अरे हाम्रो एजेन्डाले हामीले चाहिँ अहिले पनि अहिले लागू गर्न सकिरहेका छैनौँ।
ओ ओ ओ
एजेन्डा चाहिँ देश चाहिँ हाम्रो एजेन्डामा चलिरहेको छ, तर यसलाई कार्यान्वयन गर्ने कुरामा समस्या छ।
हजुर,
ल हामीले विगतमा गल्ती गऱ्यौँ, अब हामी एक ठाउँमा आयौँ, अब हामी सुध्रिन्छौँ, हामी नयाँ ढङ्गले जान्छौँ भन्दाखेरि जनताहरूले चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँहरूले यो उही नै हो, तपाईँहरूले यस्तो गर्न सक्नुहुन्न भन्ने ढङ्गले बुझ्दैनन्। जनताहरूले पनि एकपटक चाहिँ ल माओवादीलाई फेरि पनि हेर्नुपर्छ भन्ने ढङ्गले चाहिँ गर्छन् जस्तो लाग्छ मलाई।
खासमा तपाईँहरूले यही गरिखाने वर्गको लागि भनेर बन्दुक उठाएको त हो नि सर, होइन?
एकदम त्यही हो, 100% त्यही हो, एकदम हो।
जहाँ तपाईँ घाइते हुनुभएको छ, तपाईँ जस्ता हजारौँजनाले बलिदानी दिनुभएको छ।
जस्तै तपाईँको हामीहरूले एकदम हामीहरूले तपाईँको चाहिँ हामीहरू भनेको चाहिँ जिउँदो शहीद हो। हेर्नुहोस्, यो अहिले हामी जुन चाहिँ बाँचिरहेका छौँ यो कुरा मैले अघि पनि तपाईँलाई सुरुमा भने यो कुरा कहिले सोचेकै थिएन होइन।
हो हो
अहिले हामी यो स्थितिमा आइपुगेका छौँ, तर त्यतिखेरको हामीले सबै बलिदान गरेको भनेको यही वर्गको निमित्त हो। जुन वर्ग तपाईँको चाहिँ भुइँ मान्छेहरू जसको कुरा सुनिन्थेन, अहिले तपाईँको चाहिँ त्यसको कुरा तपाईँ प्रत्यक्ष अहिले तपाईँ स्थानीय सरकारले सुन्छ होइन।
हो हो
त्यसपछि गएर यो कुरा तपाईँ आवाज लगाएर काठमाडौँसम्म गएर पनि तपाईँको चाहिँ तैँले यो गरिस्, तैँले यो गरिस् भनेर तपाईँको चाहिँ भन्न सक्ने स्थितिमा चाहिँ जनतालाई पुर्याएका छौँ।
हो हो
त्यो सम्म चाहिँ पुर्याउने भनेको तपाईँको चाहिँ माओवादीले पुर्याएको, हामीले पुर्याएका हौँ कि, र त्यसपछि गएर त्यही जनताको साथमा पुर्याएको।
हजुर,
त्यस कारणले हिजो चाहिँ जनताले साथ दिएको जनताले अहिले पनि हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढेर नयाँ परिवर्तनको लागि हामी चाहिँ देश निर्माणको निमित्त, समृद्धको लागि, त्यसपछि गएर त्यही वर्गको निमित्त हामीले चाहिँ काम गर्छौँ भनेपछि जनताहरूले चाहिँ नाइ तपाईँहरू नगर्नुहोस् भनेर भन्दैनन्, हामीलाई साथ दिन्छन् जस्तो लाग्छ मलाई त अहिले पनि।
हजुर हस्, आज लामो समयपछि भेटघाट भयो सर, यो 4-5, 5-6 वर्षपछिको यो हाम्रो भेटघाट आज महत्त्वपूर्ण रह्यो, समय दिनुभयो सर, यसको लागि धन्यवाद।
हवस्, मेरो पनि महत्त्वपूर्ण विषयहरूलाई राख्ने एउटा चाहिँ अवसर प्रदान गर्नुभयो र त्यसपछि गएर तपाईँको चाहिँ आगामी दिनहरूमा पनि थुप्रै अनुभवहरू, त्यसपछि गएर तपाईँले दिने सुझाव सल्लाह पनि तपाईँले दिनुहुनेछ।
हजुर
हामी पनि एउटा राजनीतिक फिल्डमा छौँ होइन, जनताहरूकै सेवामा छौँ र त्यसपछि गएर मेरो महत्त्वपूर्ण विषयलाई चाहिँ राख्ने एउटा चाहिँ अवसर दिनुभयो, त्यसको लागि चाहिँ टप नेपाल टेलिभिजन र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर